ओके, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म्याथमेटिक्स डाइजेस्ट क्लासमा पुनः स्वागत छ। आज क्लासमा हामी एल हस्पिटल रुल पढ्न गइरहेको छौँ। यो चाहिँ एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत पर्दछ। यो पाठमा हामी फङ्सनको लिमिट पत्ता लगाउँछौँ। त्यसमा डेरिभेटिभ युज गरेर फङ्सनको लिमिट पत्ता लगाउने यो एउटा एक्सर्साइज हो। यो कक्षा 12 मा छ है। यसमा के छ भने एकदम कम्प्लेक्स भन्दा कम्प्लेक्स प्रब्लम पनि डेरिभेटिभ युज गरेर सजिलैसँग निकाल्न सकिन्छ। एकदम सर्टकट वेमा हामी कक्षा 11 मा पढेको डेरिभेटिभहरू जुन एकदमै 2-3 पेज लाग्थ्यो त्यसलाई हामी एकदम सर्टकट वेमा 2 देखि 3 हरफमा हामी निकाल्न सक्छौँ है। यो विशेष गरी एमसिक्यू सल्भ गर्ने बेलामा यो एकदम हेल्पफुल हुन्छ है। यो एल हस्पिटल रुल कक्षा 12 मा एउटा 100% सोध्ने क्वेसन हो, एकदम इजी छ। र अब हामी पहिला यसलाई डिफाइन गर्छौँ, यसको प्रुफ चाहिँ हामीलाई कक्षा 12 मा चाहिँदैन है। र मैले यता कता क्वेसनहरू के देखिने गरेको छु भने अब यसको प्रोपर्टीहरू के हो भनेर सोधेको हुन्छ, यसको स्टेटमेन्ट के हो भनेर सोधेको छ। अब हामीहरूले स्टेटमेन्ट र यो कुन कुन अवस्थामा एल हस्पिटल रुल युज गर्न सकिन्छ त्यो चाहिँ बुझ्दाखेरि राम्रै हुन्छ है त। र आजको क्लासमा हामी यो बेसिक म्याथमेटिक्सको यो एल हस्पिटल रुल भन्ने पाठको पुरै क्वेसनहरू सल्भ गर्नेछौँ। ल, अब डिफाइन एल हस्पिटल रुल भन्यो भने हामीले यो कुरा लेख्नुपर्ने हुन्छ। यसमा के हुन्छ भने दुईवटा फङ्सन हुन्छ, एफएक्स र जिएक्स भन्ने। जुन फङ्सन के छ अहिले हामीले रियल भ्यालु फङ्सन लिएको छौँ है। यसमा फर्स्ट प्रोपर्टी के छ भने ए भन्ने पोइन्टमा एफएक्स र जिएक्स दुईटै फङ्सन के हुन्छ, भ्यानिस हुन्छ। अर्थात् एफ र जी दुईटै फङ्सनले ए पोइन्टमा जेरो भ्यालु दिन्छ। र यसको अर्को प्रोपर्टी के छ भने एफएक्स र जिएक्स भन्ने दुईटै फङ्सन के छ, कन्टिन्युसली के छ, डिफ्रेन्सिएबल छ भनेको छ। कन्टिन्युसली डिफ्रेन्सिएबलको मिनिङ हुन्छ यसको डेरिभेटिभ पनि ए भन्ने पोइन्टमा के छ, कन्टिन्युस छ भनेको। डेरिभेटिभ पनि के छ, ए भन्ने पोइन्टमा के छ, कन्टिन्युस छ भनेको। फर इक्जाम्पल सपोज मसँग एफएक्स भनेको के छ, एक्स स्क्वायर भन्ने एउटा फङ्सन छ। त्यो फङ्सन एक्स इक्वल टु 1 भन्ने पोइन्टमा के छ, कन्टिन्युस छ हो। यो कक्षा 11 मा पढिसकेको छ, किनभने यो कर्भ हामी स्केच गर्न सक्छौँ। यदि मैले यसको डेरिभेटिभ निकालेँ, एफ प्राइम एक्स निस्क्यो, यो कति हुन्छ, टु एक्स हुन्छ। टु एक्स पनि के हुन्छ, एक्स इक्वल टु 1 मा के हुन्छ, कन्टिन्युस हुन्छ, किनभने यो स्ट्रेट लाइन हो, why equal to MX फर्मको। त्यस कारणले यसको पनि के त के न के भ्यालु यसमा आउँछ। यसमा यो इन्फिनिटी आउँदैन, 0 बाई 0 फर्म आउँदैन, त्यस कारणले कन्टिन्युस छ भन्नु खोजेको। कन्टिन्युसली डिफ्रेन्सिएबल, त्यसको डेरिभेटिभ पनि के छ, कन्टिन्युस छ भन्नु खोजेको। र यसले यदि यो दुईटा कन्डिसन सेटिस्फाई गर्छ भने एल हस्पिटल रुलले यस्तो स्टेटमेन्ट दिन्छ, कुनै पनि दुईटा फङ्सनको कोएफिसिएन्ट यस्तो भागको रूपमा एफएक्स बाई जिएक्सको लिमिटिङ भ्यालु भनेको चाहिँ तिनीहरूको डेरिभेटिभको लिमिटिङ भ्यालुसँग के हुन्छ, बराबर हुन्छ भन्न खोजेको है। यो कुरा भन्न खोजेको कुनै पनि फङ्सनको एफएक्स र जिएक्स फङ्सनको यो रेसियो हो, यो जुन कोएफिसिएन्ट छ यसको लिमिटिङ भ्यालु भन्नु नै तिनीहरूको डेरिभेटिभको लिमिटिङ भ्यालुसँग बराबर छ भन्न खोजेको। र यो के छ, कन्टिन्युसली डिफ्रेन्सिएबल छ भनेपछि यसको जुन लिमिटिङ भ्यालु यसको फङ्सनल भ्यालुसँग के हुन्छ, बराबर हुन्छ। त्यो अर्थमा हामीले एक्समा ए राख्न सक्छौँ। हामीले कक्षा 11 मा पढ्यौँ भाइ बहिनीहरूले, जस्तै limit x tends to a f of x is equal to, हामी यदि एफ अफ ए लेख्यौँ भने यो फङ्सन ए भन्ने पोइन्टमा के हुन्छ, कन्टिन्युस हुन्छ। कन्टिन्युस छ भने यसको लिमिटिङ भ्यालु र फङ्सनल भ्यालु के हुन्छ, बराबर हुन्छ। जस्तै एक्समा एले रिप्लेस गर्ने बित्तिकै के आउँछ, एफ अफ ए आउँछ। हामीले यहाँ पनि के गरेका छौँ, एक्समा ए गरेर रिप्लेस गरिदिएका छौँ। र यसमा एउटा कन्डिसन के हुनुपर्छ भने मुनिको जुन डेरिभेटिभ छ ए भन्ने पोइन्टमा यो चाहिँ जेरो हुनु हुँदैन। यदि यो जेरो भयो भने के हुन्छ, समथिङ बाई जेरो त इन्फिनिटी आउँछ। त्यस कारणले यति कन्डिसन सेटिस्फाई गरेको खण्डमा यो फङ्सन के हुन्छ, यो फङ्सनमा हामी के गर्न सक्छौँ त, एल हस्पिटल रुल लगाउन सक्छौँ। के के रहेछ त, त्यो फङ्सन ए पोइन्टमा दुईटैको भ्यालु के आउनु पर्यो, जेरो आउनु पर्यो। र फङ्सन के हुनुपर्छ, कन्टिन्युसली डिफ्रेन्सिएबल हुनु पर्यो। यदि त्यो छ भने फङ्सनको यो कोएफिसिएन्ट, यो भागहरूको डिभाइडको लिमिटिङ भ्यालु भनेको त्यसको डेरिभेटिभको लिमिटिङ भ्यालुसँग के हुन्छ, बराबर हुन्छ। र त्यो चाहिँ F prime A by G prime एसँग same हुन जान्छ हो। र यो मुनिको जुन फङ्सन छ यो फङ्सनको डेरिभेटिभ चाहिँ के त, ए भन्ने पोइन्टमा जेरो हुनु हुँदैन। यो चाहिँ हाम्रो के हो, एल हस्पिटल रुल हो है। ल, अब इक्जाममा सोद्धाखेरि यसको प्रोपर्टी सोध्यो भने यो कुन कुन कन्डिसन युज गर्न सकिन्छ भनेर सोध्यो भने यसले यदि 0 बाई 0 फर्ममा छ अथवा इन्फिनिटी इन्फिनिटी फर्ममा छ भने युज गर्न सकिन्छ कि जेरोको उल्टो के हुन्छ, इन्फिनिटी हुन्छ। यो दुईटा कन्डिसनमा हामी के त यो फर्मलाई हामी युज गर्न सक्छौँ। अब हेरौँ त।
जस्तै key property of L'Hospital rule भनेको छ। फर्स्टमा के छ, एफएक्स बाई जिएक्सले चाहिँ त्यो ए भन्ने पोइन्टमा 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउनु पर्यो। यो चाहिँ के त डिफ्रेन्सिएबिलिटी भनेको छ। यो फङ्सन के त त्यो पोइन्टमा चाहिँ के हुनुपर्छ, कन्टिन्युसली के हुनुपर्छ, डिफ्रेन्सियल हुनुपर्छ र मुनिको भ्यालु के त 0 हुनु भएन। यही कुरा यसले गर्न खोजेको, जी ड्यास एक्स के 0 हुनु भएन। यति तिनवटा कन्डिसनमा हामी के त एल हस्पिटल रुललाई के त युज गर्न सक्छौँ है त। यो प्रोपर्टी पनि हो। ल एक्जाममा सोद्धाखेरि कुनै एउटा प्रोपर्टी लेखिदियो भने पुगिहाल्छ। ल अब हामी ढिलो नगरिकन एक्सर्साइज गर्नुतिर लागौँ है त। ल एक्सर्साइज 13.1 को फर्स्ट क्वेसनले के भनेको छ भने evaluate the limit x tends to 2 x cube minus 8 by x square minus 4 भनेको छ हो। यो क्वेसनमा हामीलाई के छ गिभन भन्दाखेरि, यो क्वेसनमा गिभन हामीलाई के छ, लिमिटिङ भ्यालु निकाल्नु छ। एक्स के त 2 भन्ने पोइन्टमा के को x cube minus 8 by x square minus 4 छ। अब यदि मैले यसमा एक्समा 2 लगेर राखेँ भने 2 को क्युब भनेको 8 हुन्छ, 8 माइनस 8 त के भयो, 0 भयो। अनि यो पनि के भयो, 2 स्क्वायर भनेको 4 भयो, 4 माइनस 4 पनि के भयो, 0 भयो। भनेपछि यो हाम्रो के भयो त 0 बाई 0 फर्ममा गयो। भनेपछि यो फङ्सन यसमा हामी अब एल हस्पिटल रुल युज गर्न सक्छौँ है त भाइ बहिनीहरू। यसमा हामी अहिले एल हस्पिटल रुल युज गर्न सक्छौँ। भनेपछि के गर्नु पर्यो, युजिङ एल हस्पिटल रुल भनेर लेख्नु पर्यो। युजिङ एल हस्पिटल रुल भनेर लेखौँ है त। के गर्ने रे, माथिको डेरिभेटिभ निकाल्ने, यहाँ अघि त्यही भनेको छ होइन, त्यहाँ हेर त माथिको डेरिभेटिभ अनि मुनिको डेरिभेटिभ। यो यसमा चाहिँ you by भी रुल लगाउने होइन नि, फेरि क्वेसन रुल लगाउने होइन। माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको डेरिभेटिभ मुनि निकाल्ने है त। भनेपछि यो त इजी छ। ल है त, अब यसमा हामी के गर्छौँ भने यो एक्स क्युबको डेरिभेटिभ हुन्छ 3x square हुन्छ, 8 को डेरिभेटिभ हुन्छ 0, किन कन्स्ट्यान्ट हो, बाई एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x अनि 4 को डेरिभेटिभ हुन्छ 0। भनेपछि यसलाई अलिकति ढङ्गमा लेखौँ। अब यसले एक्स र यो एक्स काटिन्छ, भनेपछि हामीसँग कति हुन्छ, लिमिट x tends to 2 भयो, यो 3x by 2 हुन गयो। अब चेक गरौँ त भाइ बहिनीहरू। अब हामी यहाँ चेक गर्दाखेरि पक्कै पनि यो 0 बाई 0 फर्ममा गएको छैन, गएको छ त, गएको छैन नि 0 बाई 0 फर्ममा। हेरौँ त, यदि मैले यो त मुनि त 0 छैन भनेपछि यसमा अब हामीले फर्दर युज गर्नु परेन, मुनिको 0 छैन नि त, हो मुनिको 0 छैन। मैले एक्स लगेर यहाँ राख्दाखेरि मुनि 0 आउँछ त, आउँदैन। अब हामीले भ्यालु पुट गर्न सक्छौँ। अब भ्यालु जहाँ एक्स छ त्यहाँ लगेर 2 राख्यो भने कति भयो त, यो 3 टाइम्स 2 बाई कति हुन्छ, 2 हुन्छ। 2 र 2 काटियो, is equal to के आयो, 3 आयो। यसको लिमिटिङ भ्यालु के आउँछ, 3 आउँदो रहेछ। ल हेर, कक्षा 11मा हामीले जे गर्थ्यौँ त्योभन्दा अलिक फरक छ, तर एन्सर के आउँछ, सेम आउँछ। कक्षा 11मा हामीले के गर्थ्यौँ, यसलाई फ्याक्टराइजेसन गरेर ए क्युब माइनस बी क्युबको फर्ममा खोलेको थियौँ र लाइक टर्ममा क्यान्सल गरेर भ्यालु राखेको थियौँ। एन्सर त यति नै आउँथ्यो, तर त्योभन्दा यो अलिक के छ, एकदम सटिक छ, सर्टकट वेमा काम गर्न सकिन्छ है त। ल सेकेन्ड क्वेसनतिर जाउँ। सेकेन्ड क्वेसनमा के छ भने limit x tends to 1 x to the power 4 minus 3x cube plus 2 by 2x cube minus 5x square plus 3x छ। अब हेरौँ त यो क्वेसनमा के भन्न खोजेको रहेछ त। यदि यसमा चाहिँ हामीले एफएक्स बाई जिएक्सको फर्ममा त छ, तर यो 0 बाई 0 फर्ममा छ कि छैन त्यो चेक गर्नु पर्यो। पहिला सुरु 0 बाई 0 फर्ममा छ अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने मात्र हामी एल हस्पिटल युज गर्न सक्छौँ। त्यो भएर अब हामीले यहाँ मनमा नै एक्स ठाउँमा 1 राखेर हेरौँ त। एक्समा 1 राख्यो भने 1 हुन्छ, 1 प्लस यो 2 3 भयो, यो नि 1 हुन्छ, 3, 3 माइनस 3 भनेको 0 भयो बाई अब यसमा 3 छ, 3 2 5 भयो, 5 0, 0 बाई 0 फर्ममा छ भनेपछि अब यसमा हामीले के त एल हस्पिटल रुल युज गर्न सक्छौँ है त। ल भनेपछि अब युजिङ एल हस्पिटल रुल भनेर लेखौँ, using L'Hospital rule, L'Hospital rule भनेर लेखौँ है त। अब हेर त माथिको डेरिभेटिभ माथि निकाल, मुनिको डेरिभेटिभ मुनि निकाल। एक्स पावर 4 को कति हुन्छ हामीलाई थाहा छ नि, एक्स पावर एन को डेरिभेटिभ कति हुन्छ, पावर अगाडि पावर 1 कम हो कि होइन, यो सबैलाई थाहा छ छैन छ, पावर अगाडि पावर 1 कम हुन्छ भनेपछि यसको कति हुन्छ 4x cube हुने भयो। एक्स पावर 4 को डेरिभेटिभ 4x cube. अब यो 3 त अगाडि गइहाल्छ, फेरि तिमीलाई थाहा होला नि त यसको डेरिभेटिभ यसले यसलाई मल्टिप्लाई गर्ने पावर 1 कम गर्ने होइन त। जस्तै मसँग ए एक्सको पावर एन छ भने के हुन्छ त, ए एनको एन अनि एक्सको पावर एन माइनस 1 त हुन्छ नि। यो पावर अगाडि गएर योसँग मल्टिप्लाई गर्छ र पावर 1 कम हुन्छ। भनेपछि 3 त्यहाँ कति भयो 9, अनि एक्स स्क्वायर भयो, पावर अगाडि जान्छ, पावर एक कम हुन्छ है त। अनि यो कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, मैले त्यो लेखिनँ है त। अब मुनितिर जाउँ, यो 3 दुने 6, 6 एक्स स्क्वायर भयो, पावर अगाडि पावर एक कम, 5 दुने 10, 10 एक्स कति भयो भयो, अनि प्लस अब यता जाउँ, यहाँ कति छ हेर त, यहाँ कति छ 3 छ, यो के भयो, यो 3 भयो। अब चेक गरौँ भाइ बहिनीहरू, अब लगेर एक्समा 1 राखेर हेरौँ त। एक्समा 1 राख्दाखेरि यो 4 हुन्छ, यो कति हुन्छ 9 हुन्छ, 9मा 4 घट्यो भने कति भयो त -5 भयो, ठिक छ, माथि 0 आएन। मुनितिर जाउँ त। अब मैले एक्समा 1 राखेँ भने 6 र 1 कति भयो, 6 र 3 कति भयो 9 भयो, 9मा 10 घट्यो भने 1 हुन्छ। ए ल ठिक छ, यो 0 बाई 0 फर्ममा गएको छैन भनेपछि अब हामीले यहाँ के त भ्यालु राख्न सक्छौँ। भनेपछि अब जब जहाँ एक्स छ त्यहाँ 1 राख्यो भने कति हुन्छ 4 माइनस 9, 4 माइनस 9 का मुनितिर 6 माइनस 10 प्लस 3 भयो, जहाँ एक्स छ त्यहाँ लगेर 1 राखेको है त। भनेपछि कति आयो त, यो माथि आयो -5 आयो, मुनि कति आयो -1 आयो नि त, 10मा 9 घट्यो 1 हुन्छ। अल्टिमेटली एन्सर कति भयो 5 भयो भने यसको लिमिटिङ भ्यालु कति हुन्छ 5 हुँदो रहेछ है त। ठिक छ ल, अब अर्को क्वेसनमा जाउँ भाइ बहिनीहरू है त। यहाँ के छ, लिमिट x tends to 0 छ, e को power x minus x minus 1 by कति छ हामीसँग एक्स स्क्वायर छ है त। यो हाम्रो गिभन भयो। अब यो क्वेसनलाई हामीले एक्समा 0 राखेर हेऱ्यो भने e को पावर 0 भनेको 1 हुन्छ, 1 माइनस 1 त के भयो, यहाँ 0 राख्नु पऱ्यो नि त। e को पावर 0 भनेको कस्तो, e को power 0 minus 0 minus 1 by 0 को स्क्वायर कति हुन्छ त, e को पावर 0 त 1 हुन्छ, 1 माइनस 1 के भयो 0 बाई 0 फर्ममा छ, यो के छ 0 बाई 0 फर्ममा छ है। यो देखाउन आवश्यक छैन, मनमा नै लेखेको हुन्छ है, 0 बाई 0 फर्ममा छ। अब यो 0 बाई 0 फर्म छ भन्ने बित्तिकै हामी के त यसमा एल हस्पिटल रुल युज गर्न सक्छौँ। Using L'Hospital rule, L'Hospital rule use गर। अब जहाँ के गर्छौँ हामी, माथिको डेरिभेटिभ माथि निकाल्छौँ, मुनिको मुनि निकाल्छौँ है त। भनेपछि लिमिट x tends to 0, e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ, माइनस x को डेरिभेटिभ 1 भयो, यो 1 को के भयो 0 भयो, लेख्न आवश्यक छैन। भनेपछि कति हुन्छ 2, अब x को फेरि 2x हुन्छ, यसको 0 हो, मैले लेखेको छैन। अब फेरि हेर त x मा 0 राख्यो भने के हुन्छ, यो e को power 0 1, 1 minus 1 0, 0 by 2 into 0 0, 0 by 0 हुन्छ। अब यसलाई अझ हामी के त त्यही केसमा गयो, अब यसलाई फेरि के त हामी again using L'Hospital rule भनेर लेख्न सक्छौँ। लिमिट x tends to 0, माथिको डेरिभेटिभ e को पावर x को e को पावर x भइहाल्यो, यो 1 को त 0 हुन्छ, त्यो लेख्न आवश्यक छैन, बाई 2x derivative कति हुन्छ 2 हुन्छ, यति आयो। अब मुनितिर 0 आएको छैन, भ्यालु राखिदेऊ, जहाँ x छ त्यहाँ 0 राख, e को पावर 0 का मुनितिर 2 भयो, यो भनेको 1 बाई 2 यसको के भयो त हाम्रो एन्सर भयो। कस्तो इजी होइन त। ल सब क्वेसन यस्तै सजिलो छ भाइ बहिनीहरू। ल ओके, अब क्वेसन नम्बर नेक्स्ट क्वेसनमा जाउँ भाइ बहिनीहरू है। यो पनि एउटा एनइबीमा सोधेको क्वेसन हो, एनइबीमा सोधेको क्वेसन छ, यस्तो राम्रो क्वेसन छ यो। यसमा के छ त, लिमिट x tends to 0 छ, e को पावर x plus e को power minus x minus 2 cos x छ, अनि तल चाहिँ के छ साइन स्क्वायर x छ। यसको हामीलाई के त लिमिट निकाल्नु छ। हेर त यो क्वेसन कस्तो मजाको छ नि। अब यो कक्षा 11 मा भएको भए हामीलाई त सल्भ गर्न साह्रै गाह्रो हुन्थ्यो, किनभने यो रुल त हामीलाई थाहा थिएन है। हामीलाई सामान्य किसिमबाट हामी x को पावर n minus a को power n by x minus a जस्ता फर्म युज गरेर गरिन्थ्यो, अथवा sine x by x limit 0 1 हुन्छ भनेर काम गर्थ्यौँ। यो त यस्तो फर्ममा छ भनेपछि यसलाई कसरी गर्ने भन्दाखेरि ल भने त एल हस्पिटल रुल हो यसमा, त्यही भएर के छ यहाँ एल हस्पिटल रुल भनेको छ। गर्ने कसरी हो भन्दा पहिला चेक गर्नु पऱ्यो कि यो 0 बाई 0 फर्ममा छ कि छैन, चेक गर्नु पऱ्यो। फर्स्ट काम भनेको त्यही हुन्छ है त, 0 बाई 0, 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने हामी काम गर्न सक्छौँ है त। चेक गरौँ, पहिलो काम चेक गरौँ। मनमा नै राख, एक्समा 0 राख, यो के हुन्छ 1 हुन्छ। एक्समा 0 राख, इको पावर माइनस इको power 0 पनि के हुन्छ 1 हुन्छ, कस 0 पनि 1 हुन्छ। भनेपछि यहाँ 1 प्लस 1 2 माइनस 2 त 0 भयो माथितिर, ठिक छ। मुनितिर जाउँ, यहाँ 0 राख, साइन 0 त 0 हुन्छ, 0 स्क्वायर फेरि 0 भयो, यो पनि के आयो 0 आयो। यो हाम्रो के त 0 बाई 0 फर्ममा रहेछ। भनेपछि हामी यसमा पनि निर्धक्क भएर एल हस्पिटल रुल युज गर्न सक्छौँ। भनेपछि अब लेख्नु पर्यो युजिङ एल हस्पिटल रुल। यसमा कसै कसैले लपिटल भन्छ, कसै कसैले होइन हपिटल भन्छ है। त्यसमा रुलमा केही छैन, यो एउटै मान्छेले बनाएको रुल हो एल हस्पिटल रुल हामी यसमा युज गर्छौँ। त्यो भनेको माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको मुनि निकाल्ने है त। लिमिट अनि एक्स टेन्स टु 0 छ। अब भाइ बहिनीलाई के थाहा छ भने यसमा सकेसम्म सर्टकट युज गर्ने, एकदमै लेन्दी प्रोसेसमा काम नगर्ने। जस्तै ई को पावर एएक्स छ भने ई को पावर एएक्स को डेरिभेटिभ निकाल्न मैले त सिकाइसकेको छु हैन, मेरो अघिल्लो भिडियोमा गएर हेर्नु, डेरिभेटिभ भन्ने पाठमा छ, त्यहाँ मैले गरिसकेको छु। यसको के हुन्छ, जस्ताको तस्तै लेख्ने अनि एक्सको कोएफिसिएन्ट ए चाहिँ के त अगाडि हुन्छ, यसको डेरिभेटिभ यस्तो हुन्छ। अब ई को पावर माइनस एक्सको निकाल्न मन लाग्यो भने के हुन्छ डेरिभेटिभ, जस्ताको तस्तै अनि एक्सको कोएफिसिएन्ट कति छ त यहाँ -1 छ, यो अगाडि हुन्छ। यसरी हामी डेरिभेटिभ गर्छौँ। यसको पनि काम सकियो, यसको पनि काम सकियो। अब कस एक्सको डेरिभेटिभ त के हुन्छ, माइनस साइन एक्स हुन्छ, सबैलाई थाहा छ, त्यो भइहाल्छ। अब यो साइन स्क्वायर एक्सको डेरिभेटिभ सम्झिन सकिन्छ भने सम्झिने, कक्षा 11 गरेको हो है। के हुन्छ भने जहिले पनि साइन स्क्वायर एक्सको डेरिभेटिभ हुन्छ साइन टु एक्स हुन्छ, साइन टु एक्स हुन्छ र कस स्क्वायर एक्सको डेरिभेटिभ हुन्छ माइनस साइन टु एक्स हुन्छ। यो दुईटा कुरा सम्झिन सक्यो भने सुनमा सुगन्ध हुन्छ। ल यो फर्मुला आएन, बिर्स्यो रे, बिर्स्यो पनि हामी गर्न सक्छौँ के है। कसरी गर्न सकिन्छ भने यदि मैले यो टी भनेको ट्रिगोनोमेट्री जस्तै मैले यसलाई मेटेँ भाइ बहिनीहरू, हामी यसमा जेनरल पावर रुल लाउँछौँ। जस्तो मसँग यदि एफएक्स को पावर चाहिँ एन छ भने यसको डेरिभेटिभ निकाल्दाखेरि कस्तो हुन्छ भने पावर अगाडि पावर एक कम हुन्छ, एफएक्स को पावर के हुन्छ एन माइनस वान हुन्छ, अनि इन्टु यो भित्रको डेरिभेटिभ हुन्छ यसको फर्मुला है। यसको यो सर्टकट फर्मुला भयो है त। के गरे हामीले पावर अगाडि पावर एक कम अनि फेरि भित्रको डेरिभेटिभ यति हुन्छ। यो फर्मुला हामी युज गर्न सक्छौँ। जस्तै मलाई अब यहाँनिर साइन स्क्वायर एक्सको डेरिभेटिभ निकाल्न पर्यो अरे भनेपछि त पावर अगाडि पावर एक कम स्क्वायर थियो भने साइन एक्स मात्रै भयो, इन्टु भित्रको यो चिजको डेरिभेटिभ साइन एक्सको डेरिभेटिभ के हुन्छ कस एक्स हुन्छ। अनि समग्रमा कति आयो त 2 sine x into cos x भनेको त कति हुन्छ साइन टु एक्स हुन्छ। भनेपछि इजिली आयो कि आएन? भनेपछि हामी यसरी काम गर्छौँ भाइ बहिनीहरू है त, यसरी काम गर्छौँ। यसलाई अब फेरि चेन रुल लगाएर फेरि काम गर्दा टाइम धेरै कन्ज्युमिङ हुन्छ नि त। भोलि हामीलाई के आयो त कस क्युब एक्स आयो अरे, यसको के निकाल्नु पर्यो डेरिभेटिभ निकाल्नु पर्यो। भनेपछि के गर्छौँ पावर अगाडि पावर एक कम, यहाँ कस क्युब थियो स्क्वायर एक्स भयो, अनि भित्रको डेरिभेटिभ कस एक्स हो नि भित्र त अहिले बेसकै बेस भन्न खोजेको कस एक्सको डेरिभेटिभ हुन्छ कति त माइनस साइन एक्स हुन्छ। भनेपछि यसको डेरिभेटिभ यसरी निकाल्न सकिन्छ। यो युज गर्नु है, यो एकदम युजफुल सर्टकट हो है त। अब हामी यहाँ यही युज गरेपछि म के भन्न सक्छु भने हेर इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै भयो, प्लस इको पावर माइनस जस्ताको तस्तै अनि एक्सको अगाडि -1 त अगाडि आयो, यहाँ पनि त्यही भएको जस्ताको तस्तै एक्सको अगाडि 1 छ, यहाँ 1 नलेखेको मैले, अनि -2 भइहाल्यो। कस एक्सको डेरिभेटिभ हुन्छ माइनस के हुन्छ साइन एक्स हुन्छ। भनेपछि माथिको काम सकियो। अब मुनि जाउँ, साइन स्क्वायर एक्सको के हुन्छ डेरिभेटिभ, साइन स्क्वायर एक्सको डेरिभेटिभ हुन्छ पावर अगाडि पावर एक कम, किन 2 थियो एक भयो, इन्टु फेरि यो बेसको डेरिभेटिभ कस एक्स हुन्छ। भन्दा समग्रमा कति आयो जम्मा जम्मी साइन टु एक्स आयो। भनेपछि यहाँ मुनितिर डाइरेक्ट हामी के त साइन टु एक्स लेख्न सक्छौँ। यो रफमा यसरी देखायो हुन्छ है इक्जाममा पनि। अब यसलाई थोरै ढङ्गमा लेखौँ त, यसलाई मैले लिमिट एक्स टेन्स टु 0 गर्न सकेँ, यो eco power x as it is भइहाल्यो, अनि यहाँ माइनस eco power minus x minus minus कति भयो प्लस टु साइन एक्स भयो, अनि बाई कति भयो भाइ बहिनीहरू बाई साइन टु एक्स भयो। ल अब अगाडि बढौँ त, फेरि चेक गरौँ त के अब further L hospital rule applicable छ कि छैन चेक गर्नुपर्ने हुन्छ। यो 0 बाई 0 फर्ममा छ अथवा यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने बल्ल हामी युज गर्न सक्छौँ, छैन भने त सकियो है। चेक गरौँ त, मैले एक्समा लगेर फेरि 0 राखेँ भने इको पावर 0 1 हुन्छ, इको पावर 0 यहाँ 1 हुन्छ, अनि साइन 0 0 हुन्छ। भनेपछि 1 माइनस 1 0 अनि यहाँ 0 माथि 0 भयो होइन त। इको पावर 0 भनेको 1 माइनस इको पावर 0 भनेको 1 अनि प्लस 2 इन्टु साइन 0 भनेको त 0 बाई अनि साइन यहाँ 0 साइन 0 हुन्छ, साइन 0 फेरि 0 भयो, माथि पनि 0 भयो, यो काट्यो सब माथि पनि 0 मुनि 0 आयो, 0 बाई 0 फर्ममा रहेछ, यहाँसम्म भयो। अब हेर 0 बाई 0 फर्ममा छ भनेपछि अहिले त हिसाब टुङ्गिसकेको छैन, अझ गर्नु छ हामीले, भनेपछि फेरि माथिको डेरिभेटिभ निकाल्ने अनि मुनिको नि डेरिभेटिभ निकाल्ने है त। ल अब माथिको डेरिभेटिभ निकाल्नु कति आउँछ हेरौँ त। हामीसँग के छ यहाँनिर, हामीसँग यस्तो छ नि, भनेपछि यसको डेरिभेटिभ यसको डेरिभेटिभ, यसको डेरिभेटिभ अनि बाई यसको डेरिभेटिभ। यो त इजी छ है, भर्खरै गरेको हामीले है त। यसलाई के गर्नु पर्यो त, अब म यहाँ लिमिट भनेर लेख्छु एकचोटि, limit x tends to 0। म क्वेसन सार्छु एकचोटि त्यहाँ, e को पावर एक्स माइनस ई को पावर माइनस एक्स अनि कति छ त्यहाँ माइनस कि plus plus 2 sine x plus 2 sine x by कति छ मसँग त्यहाँनिर साइन 2 एक्स छ है त। मैले त्यो सारेको यो पेजमा यति छ। अब यसमा युज गर्दा कति हुन्छ भाइ बहिनीहरू, limit x tends to 0 जस्ताको तस्तै एक्सको कोएफिसिएन्ट अगाडि आउँछ, मैले लेखिनँ, प्लस जस्ताको तस्तै एक्सको कोएफिसिएन्ट -1 छ, -1 अगाडि गयो अनि प्लस 2 साइन एक्सको हुन्छ कस एक्स हुन्छ डेरिभेटिभ बाई अब हामीलाई साइन 2 एक्सको डेरिभेटिभ चाहियो। यसमा पनि सर्टकट युज गर्ने है त। जस्तै कि मसँग यदि साइन एएक्स छ भने यसको डेरिभेटिभ कति हुन्छ, साइनको डेरिभेटिभ कति हुन्छ त, साइनको हुन्छ कस हुन्छ। एङ्गल के छ मसँग एएक्स छ, एक्सको कोएफिसिएन्ट एलाई अगाडि लेख्ने, यसरी सर्टकटमा गर्न सकिन्छ। जस्तै कि मसँग साइन 4 एक्स छ भने यसको डेरिभेटिभ हुन्छ, साइनको डेरिभेटिभ कति हुन्छ त, कस हुन्छ। एङ्गल कति छ 4 एक्स छ, एक्स कोएफिसिएन्ट 4 चाहिँ हामी के त अगाडि लेख्छौँ है त। एकदम इजी होइन त। साइनको डेरिभेटिभ कस अनि एक्स कोएफिसिएन्ट चाहिँ अगाडि लेखिने है त। भनेपछि यसो कति भयो, 2 अगाडि गयो, साइनको डेरिभेटिभ के हुन्छ कस, कस 2 एक्स भयो। अब मैले यसमा एकचोटि फेरि ढङ्गमा लेखौँ अनि त्यसपछि भ्यालु चेक गरौँ है त। एक्स टेन्स टु के छ भने 0 छ, e को पावर एक्स माइनस ई को power minus x plus 2 cos x कहाँ मुनतिर कति हुन्छ बुढा हो, 2 cos 2x छ। अब हामी एक्सको ठाउँमा भ्यालु राखेर हेर्छौँ। मुनिको 0 नआउने होइन त, हाम्रो यो डेफिनेसनमा त मुनि 0 आउनु भएन। चेक गरौँ त, जब मैले एक्समा लगेर यहाँ 0 राख्छु नि, यहाँ कति हुन्छ कस 0, कस 0 त कति हुन्छ 1 हुन्छ, 1 इन्टु 2 भनेको 2 भयो, मुनि 0 आयो आएन, अब भ्यालु राखिदियो, जे आउँछ मजाले पचाउँछ। अनि ई को पावर 0, यहाँ ई को पावर 0 हुन्छ, माइनस ई को पावर माइनस 0 भनेको फेरि 0 भयो, अनि प्लस 2 इन्टु के त यहाँनिर कस 0 भयो बाई 2 इन्टु यहाँ के हुन्छ कस 0 हुन्छ, यहाँ के हुन्छ कस 0 हुन्छ। दालमा कुछ काला है कि छ कि जस्तो लाग्यो, यो प्लस माइनस त माइनस त छ, ठिक छ त, यहाँ माइनस हुन्छ है, मैले यहाँ गल्ती गरेको छु त, माइनस हुन्छ, यो माइनस हुन्छ, हो यो माइनस हुन्छ कुरा हो है, यहाँ मिस्टेक रहेछ, हो यहाँ मिस्टेक रहेछ नि त, त्यहाँनिर मिस्टेक रहेछ, यहाँ माइनस छ है, अनि यो माइनस छ, माइनस माइनस के हुन्छ प्लस हुन्छ, यहाँ के हुन्छ प्लस हुन्छ है, ठिक छ, ठिक छ। ल अब यहाँनिर ई को पावर 1 भनेको 1 हुन्छ, अनि प्लस ई को पावर 0 भनेको 1 हुन्छ, अनि प्लस यो 2 कस 0 त 1 हुन्छ, यो 2 भयो बाई, अनि यो 1 हुन्छ, यो 2 छ, 2 इन्टु 1 त 2 भयो, 4 का मुनि 2 भनेको के हुन्छ 2, यसको के हुन्छ एन्सर हुन्छ है। यहाँनिर मिस्टेक भयो, 1 मिस गेम मिस म्याथमा है, एकदम ध्यान दिनुपर्छ नि त। मैले यहाँ त माइनसलाई प्लस लेखेर गएछु अगाडि गएछु है, ल ठिक छ, सरी, यो मिल्यो। अब नेक्स्ट क्वेसनतिर जाउँ, लगको आयो हेर त, अब 1 को ईमा जाउँ, ठिक छ। Limit x tends to 1, 1 minus cos 2x, 1 minus कति छ के cos 2x हुन्थ्यो, यहाँ के 2x छ प्लस साइन स्क्वायर x छ, 1 प्लस लग x minus के छ यहाँ x छ। अब यो क्वेसन सल्भ गर्नु छ है त। अब यसमा पनि चेक गरेर हेरौँ एकचोटि के हुँदो रहेछ त है त। यो मैले यहीँबाट सोल्युसन सुरु गरेँ है। ल मैले एक्समा 1 राखेँ भने 1 माइनस 2, यहाँ 1 माइनस 2 प्लस 1 हुन्छ बाई, अनि 1 प्लस लग 1 त 0 हुन्छ, अनि 0 माइनस 1 गर्दा एक्स त 1 राखेको, प्लस 2 माइनस 2 काट्यो माथि 0 भयो, काट्यो 0 0 बाई 0 फर्ममा रहेछ भनेपछि युज गर्न पायो। भनेपछि अब यहाँ के गर्छौँ, using L'Hospital rule, L'Hospital rule, यहाँ एल हस्पिटल रुल युज गरौँ। यो युज गर्दाखेरि अब हामी के त माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको मुनि निकाल्थ्यो भने होइन। अब हेर त limit x tends to 1, 1 को derivative 0 minus 2x derivative 2 भयो प्लस एक्स स्क्वायरको 2x भयो है त। यो बुझेको छैन त, ठिक छ नि है। 1 को 0 लग एक्सको 1 बाई एक्स माइनस 1 को एक्सको डेरिभेटिभ 1। यसलाई ढङ्गमा लेखौँ, मैले 2x भयो त, यो limit x tends to 1 मैले 2x लाई अगाडि लेखेँ अनि माइनस 2 भयो बाई, अब यसमा एलसिएम लियो भने कति हुन्छ त 1 माइनस एक्स हुन्छ बाई एक्स हुन्छ, एक्स के त माथि गयो है, एक्स हुन्छ नि त, एक्स मुनितिर हुन्छ, त्यो मुनि एक्स माथि गयो है। अब यसलाई थोरै अझ ढङ्गमा लेखौँ, यता मेटेँ मैले यसलाई। अब हामीले के भन्न सक्छौँ भने यो लिमिट x tends to 1, यसले कति भयो 2x square minus 2x by कति भयो 1 माइनस x भयो। यदि मैले x मा 1 राखेँ भने कति हुन्छ भाइ बहिनीहरू? माथि 0 हुन्छ, मुनि पनि 0 हुन्छ। किन त? यहाँ 1 भनेपछि 2 भयो, यहाँ 2, 2 माइनस 2 0, अनि 1 माइनस 1 के हुन्छ 0 भयो। अझ यसमा युज गर्न पाइने भयो। Again using L'Hospital rule भनेर लेख। 2x square derivative power अगाडि पावर 1 कम 2 दुने 4, 4x minus यहाँ के भयो 2 भयो, 1 को डेरिभेटिभ 0 अनि x derivative 1 भयो। अब मुनितिर 0 छैन, भ्यालु राख, जहाँ x छ त्यहाँ 1 राख, कति भयो 4 माइनस 2 बाई के त माइनस 1 हुन्छ। अनि 4 मा 2 घट्यो भने 2 बस्छ, मुनितिर माइनस 1 छ भनेपछि कति एन्सर आयो माइनस 2 के भयो एन्सर भयो। ठिक। ल ल अब क्वेसन नम्बर 1 को एफमा जाउँ। 1 को एफमा के छ limit x tends to 0 tan ax by tan bx छ है। यसलाई गर्ने तरिका त्यही हो, सोलुसन भनेर लेखौँ। पहिला गिभन क्वेसन के छ हामीसँग, limit x tends to 0 tan ax by tan bx छ, tan bx है। पहिला चेक गर्नुपर्ने के भन्दाखेरि एक्समा लगेर 0 राख्ने, एक्समा 0 राख्दा tan 0 भनेको 0 भइहाल्छ, बाई फेरि यहाँ 0 राख्दा tan 0 भनेको 0 हुन्छ, 0 बाई 0 फर्ममा छ। अब यसमा हामी युज गर्न सक्छौँ के त L'Hospital rule, using L'Hospital rule भनेर लेख्नु पर्यो है। हस्पिटल रुल लेखौँ, यसको मिनिङ के हो त माथिको डेरिभेटिभ माथि, मुनिको डेरिभेटिभ मुनि। अब हामीलाई के थाहा छ भने यो tan x को डेरिभेटिभ भनेको कति हुन्छ सेक स्क्वायर x हुन्छ, तर यहाँ चाहिँ x को कोएफिसिएन्ट आएको छ भनेपछि यसमा सर्टकट युज गर्ने। यदि मसँग tan ax छ भने tan ax को डेरिभेटिभ हुन्छ, tan को डेरिभेटिभ हुन्छ sec square, sec square angle भनेको ax भयो, अनि x को कोएफिसिएन्ट a चाहिँ के आउँछ अगाडि आउँछ। यो लजिकबाट हामी काम गर्छौँ। भनेपछि यसमा limit x tends to 0 tan ax को डेरिभेटिभ हुन्छ sec square ax, अनि x को कोएफिसिएन्ट a अगाडि गयो बाई फेरि यसमा के हुन्छ tan bx को हुन्छ sec square bx, अनि x coefficient a चाहिँ के b चाहिँ अगाडि आउँछ। अब यो कन्स्ट्यान्ट a र b लाई अगाडि लेखिदिउँ, a by b, अनि हामीसँग कति छ यहाँनिर लिमिटसँग x tends to 0 छ, त्यसपछि sec square ax by के त sec square bx, sec square bx। अब चेक गर्नु पर्यो है त भाइ, अब चेक गर्ने, चेक गर्दाखेरि जहाँ x छ नि त्यहाँ लगेर 0 राख्ने, एक्समा 0 राख्दा कति हुन्छ त यो 0 राख्यो भने यो कस सेक 0 हुन्छ, सेक 0 स्क्वायर हुन्छ, सेक 0 भनेको त 1 हुन्छ, 1 स्क्वायर त 1 हुन्छ। भनेपछि यसमा के त 0 बाई 0 फर्ममा गएको छैन। अब भ्यालु राखिदिउँ, जे आउँछ त्यो एन्सर हुन्छ। ए बाई बी त भइहाल्यो, into sec 0, sec 0 भनेको 1 by cos 0, cos 0 भनेको 1, 1 बाई 1 भनेको 1, भनेपछि यो 1 बाई 1 आयो भनेपछि यसको एन्सर कति आयो ए बाई बी हाम्रो यसको एन्सर भयो है त। ल यो क्वेसन सकियो। अब नेक्स्ट क्वेसनतिर जाउँ भाइ बहिनीहरू। अब नेक्स्ट क्वेसनले के भन्छ हेरौँ त। ल हेर यहाँ, using L'Hospital rule evaluate the value of के छ limit x tends to 0 x square minus sine square x by x sine x छ। अब यस्तो तलतिर अथवा मासतिर चाहिँ यस्तो एक्ससँग साइन आयो, यो प्रोडक्ट फर्ममा छ। अब अहिले हेर्ने हो भने यो क्वेसन पनि हाम्रो सोल्युसनमा यो क्वेसन हाम्रो अहिले 0 बाई 0 फर्ममा छ, किनभने एक्समा 0 राख्यो भने 0 माइनस 0 भनेको 0 हुन्छ, बाई यो पनि के हुन्छ 0 हुन्छ। अब हामीले यसमा अहिले डाइरेक्ट एल हस्पिटल युज गर्यौँ भने यहाँ त के लाउनुपर्छ you into भी रुल लाउनुपर्छ। You into भी रुल लाउँदा त गाह्रो हुन्छ, गाह्रो त हुँदैन, जस लेन्दी हुन्छ। भनेपछि यसमा अलिकति एउटा तरिका युज गर्ने। तरिका के छ भने हामीलाई थाहा छ कि कक्षा 11 पढेको limit x tends to 0 sine x by एक्सको value त 1 हुन्छ हो। यस्तो फर्ममा लान सक्यो भने त 1 लेख्न पाइन्छ र कम्प्लेक्स टर्म के त सिम्पल टर्ममा के हुन्छ कन्भर्ट हुन्छ। यहाँ एउटा यस्तो तरिका युज गर्ने के जुक्ति युज गर्ने, त्यो भनेको limit x tends to 0 as it लेख अनि x square minus sine square x छँदैछ। अब यहाँ एउटा के तरिका युज गर्ने भने यहाँ एक्स छ नि, मैले यहाँ के त साइन एक्स बाई एक्स गर्छु अनि यहाँ यसलाई स्क्वायर बनाइदिन्छु, एउटा काटिन्छ नि त, यो लेख्न सकिन्छ।
अब फिल गर भाइ बहिनीहरू, लिमिटसँग एक्स टेन्स टु 0 हुँदा साइन एक्स बाई एक्सलाई के लेख्न मिल्छ? 1 लेख्न मिल्छ। भनेपछि यो टर्म त कन्भर्ट भएर सिम्पल टर्ममा कन्भर्ट भयो। यसमा अब के लेख्न पाएँ त? लिमिट एक्स टेन्स टु 0 मसँग छ x square minus sine square x by यो एक्स स्क्वायर मात्रै भयो। यो त लिमिटसँग के बन्न गयो? 1 बन्न गयो। भनेपछि अहिलेको क्वेसन भन्दा यो अलिक सिम्पल छ, किन यसमा सिङ्गल टर्म छ। अहिले पनि के त 0 बाई 0 फर्ममै छ। अब हामी यसमा बल्ल एल हस्पिटल रुल युज गर्ने है त, अनि क्वेसन सजिलो हुन्छ। भनेपछि अब हामी लेख्छौँ यहाँनिर using L'Hopital rule, S hospital rule use गरेर हामी यहाँ काम गर्न सक्छौँ। अनि यसको मिनिङ के हो? माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको डेरिभेटिभ मुनि निकाल्ने। भनेपछि एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x, sign स्क्वायरको हुन्छ कस साइन 2x होइन? अहिले पढे होइन? हो नि त। के पढेको रे हामीले? जस्तै हामीलाई यहाँ साइन स्क्वायर एक्सको डेरिभेटिभ निकाल्नु छ भने पावर अगाडि पावर एक कम, पावर अगाडि पावर एक कम, अनि भित्रको डेरिभेटिभ के हुन्छ? कस एक्स हुन्छ। अनि कति आयो त? 2 sine x into cos x भनेको साइन 2x हुन्छ। यति आयो, ठिक छ। अनि यो एक्स स्क्वायरको फेरि के हुन्छ त? 2x हुन्छ। यहाँसम्म त ठिकै होला होइन? फेरि मनमा नै के राख्ने? एक्समा 0 राख्ने। यो पनि 0 भयो, यो पनि 0 भयो, माथि 0 मुनि पनि 0, ठिक छ। अझ राखिसक्ने बेला भएको छैन। फेरि एल हस्पिटल रुल युज गर्ने, एक्स टेन्स टु 0, यो त 0 बाई 0 फर्म आएसम्म यो काम गरिरहनु मिल्छ कि होइन? मुनिको 0 आउनु भएन नि त, नआएसम्म नि हामीले यो रुल रिपिटेडली युज गर्न पाइरहन्छ है। एउटा यो प्रोपर्टी पनि हो यसको। अब 2x को डेरिभेटिभ हुन्छ 2 माइनस साइन 2x को हुन्छ कस 2x, साइनको डेरिभेटिभ कस 2x, अनि एक्सको कोएफिसिएन्ट 2 चाहिँ अगाडि आउँछ बाई, अनि के भयो? 2 भयो है। अब राखेर हेरौँ त, जहाँ एक्स छ त्यहाँ 0 राखौँ, किनभने यहाँ त अब 2 छैन नि त, यसरी यहाँ 0 छैन नि, भ्यालु राख्न पाइन्छ। भ्यालु राख, 2 भइहाल्यो, माइनस कस 0 भनेको 1, यो पनि 2 भयो, by 2, 2 minus 2 by 2 भनेको त 0 भयो। भनेपछि यसको एन्सर के त? 0 रहेछ है। यो क्वेसन नम्बर कति रहेछ त? यो क्वेसन नम्बर जी को रहेछ है। क्वेसन नम्बर जी को एन्सर के आयो? 0 आयो, ठिक छ ल है। अब नेक्स्ट क्वेसनमा जाउँ। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। यहाँ के छ हेर त? Limit x tends to 0 tan x minus x by x minus sine x है। यसलाई मैले यहीँबाट सोल्युसन भनेर काम गर्न सुरु गरेँ है त, यहीँबाट काम गर्न सुरु गरेँ। ल, अब यहाँ के छ भने एक्समा 0 राख्यो भने टेन 0 भनेको 0 माइनस 0 भनेको 0 बाई 0 माइनस 0 त 0 फर्म, 0 बाई 0 फर्ममा छ। अब हामी युज गर्न सक्छौँ एल हस्पिटल रुल है त, युजिङ एल हस्पिटल रुल भनेर लेखौँ। 0 बाई 0 फर्ममा छ, using L'Hopital rule, L'Hopital rule. यसले के भन्छ? माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको मुनि निकाल्ने है त। लिमिट एक्स टेन्स टु 0 हामीसँग छँदैछ। टेन एक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स माइनस एक्सको हुन्छ कति? 1 बाई यो एक्सको हुन्छ 1, साइन एक्सको हुन्छ कस एक्स। यति हाम्रो डेरिभेटिभ भयो। अब मैले फेरि एक्समा 0 राखेर हेरेँ भने सेक 0 भनेको 1 हुन्छ, 1 माइनस 1 त 0 भयो, अनि कस 0 1 हुन्छ, फेरि 1 माइनस 1 के भयो? 0 भयो। 0 बाई 0 फर्ममै छ। भनेपछि अझ काम गर्नुपर्ने हुन्छ, तर यसलाई अलिक सिम्पल फर्ममा लगेर काम गर्दाखेरि सजिलो होला जस्तो लाग्यो है त। अब सेक स्क्वायर एक्स माइनस 1लाई मैले के त टेन स्क्वायर एक्स भन्न सक्छु, टेन स्क्वायर एक्स भन्न सक्छु, बाई कति छ यहाँ? 1 माइनस के छ यहाँ? कस एक्स छ। यति काम भयो। अब फेरि माथि यो नि अहिले पनि के छ? 0 बाई 0 फर्ममा छ। अब माथिको डेरिभेटिभ माथि, मुनिको डेरिभेटिभ मुनि गरेर फेरि हामी के गर्न गइरहेछौँ त? एल हस्पिटल रुल युज गर्न गइरहेछौँ है त। ल, यसमा फेरि त्यही रुल युज गरौँ, again using L'Hopital rule. अब यहाँ टेन स्क्वायर एक्स छ त, सेम प्रोसेस हो, सेम प्रोसेस सर्टकट युज गर्ने। टेन स्क्वायर, स्क्वायर पावर आयो नि त, पावर अगाडि पावर एक कम, पावर एक कम, स्क्वायर थियो कम भयो, र इन्टु फेरि के त यो भित्र यो टेन एक्सको डेरिभेटिभ हुन्छ सेक स्क्वायर एक्स, यसको हुन्छ सेक स्क्वायर एक्स बाई 1को डेरिभेटिभ 0 माइनस कस एक्सको हुन्छ माइनस साइन एक्स हुन्छ। यहाँसम्म भयो। अब यसलाई अलिक ढङ्गमा लेखौँ, limit x tends to 0, 2 त 2 भइहाल्यो, अनि यो टेन एक्स भनेको कति हुन्छ? Sine x by cos x हुन्छ, इन्टु यो सेक स्क्वायर एक्स भनेको 1 बाई कति हुन्छ? कस स्क्वायर एक्स हुन्छ, अनि इन्टु हामीसँग के छ? माइनस माइनस प्लस, मुनतिर के छ? 1 बाई के छ?
साइन एक्स छ। भनेपछि हो र यो र यो के भयो? काटियो। कति बाँकी रह्यो हामीसँग? Limit x tends to 0 2 अनि 1 बाई कस क्युब भनेको सेक क्युब एक्स भयो, सेक क्युब एक्स बाँकी छ। अब हेर त, अब मुनितिर त एक्स छ हैन, भनेपछि भ्यालु राख्न पाइन्छ। अब जहाँ एक्स छ त्यहाँ 0 राख्यो भने सेक 0 त कति हुन्छ? 1 हुन्छ। सेक 0 कति हुन्छ? 1 हुन्छ। 1 भइसकेपछि 1 2 भनेको कति? एन्सर 2 आयो। यो हाम्रो एन्सर भयो। नेक्स्ट ल हेर, फेरि एउटा क्वेसन आयो, यो एनबीमा पटक पटक सोधेको क्वेसन हो है त। ल यो क्वेसन पनि इजी छ। ल हेर यहाँ, अब हामीसँग limit x tends to 0 x minus sine x into के छ? कस एक्स छ, बाई कति छ हामीसँग? एक्स क्युब छ। अब यसमा मैले एक्समा 0 राखेँ, यो 0 हुन्छ, साइन 0 0 0 अनि यो 1 हुन्छ, 0 माइनस 0 0 भइहाल्यो, बाई 0 क्युब भनेको 0, 0 बाई 0 फर्ममा गयो। अब यसमा पनि हामी एल हस्पिटल रुल युज गर्न त सक्छौँ, तर एउटा कुरा के विचार गर भने यसको डेरिभेटिभ 1 हुन्छ या फेरि you into भी लाउनु त गाह्रो हुन्छ। अनि क्लास 11 मा पढेको थियो नि, यसरी हामीसँग यसरी sine x into cos x आउँछ भने यसलाई चाहिँ 1/2 इन्टु 2 गरेर अलिक सिम्पल फर्ममा कन्भर्ट गर्ने के, 1/2 त भइहाल्छ। अनि यति भनेको फेरि के हुन्छ त? साइन 2x हुन्छ। भनेपछि यो दुईटा फर्मलाई सिङ्गल फर्ममा कन्भर्ट गरेपछि काम गर्न सजिलो हुन्छ। भनेपछि मैले यसमा के गर्न सकेँ त? एक्स त एक्स भइहाल्यो, यतिलाई मैले के लेख्न सकेँ? 1/2 1/2 कति? साइन 2x लेख्न सकेँ। अब यसको भन्दा त यसको डेरिभेटिभ सजिलो हुन्छ नि त, त्यही भएर यसो गरेको है। यसले यसको फाइनल फर्ममा केही असर गर्दैन। अब फेरि के छ? 0 बाई 0 फर्ममै छ। 0 बाई 0 फर्ममा छ भने चाहिँ युज गर्न पायो, के युज गर्न पायो? एल हस्पिटल युज गर्न पायो। ल अब माथिको डेरिभेटिभ माथि युज गरौँ, मुनिको मुनि है त। Limit x tends to 0। अब हामी युज गर्दैछौँ एल हस्पिटल रुल। एक्सको derivative 1 minus 1/2 number त बाहिर गइहाल्छ, अनि इन्टु अब साइन 2x को डेरिभेटिभ गर्नु छ, कस 2x हुन्छ, कस 2x हुन्छ, अनि एक्स कोएफिसिएन्ट 2 के हुन्छ? अगाडि जान्छ, माथिको काम सकियो। अब मुनि जाउँ, एक्स क्युबको पावर रुल लगाऊ, पावर अगाडि पावर एक कम है, यो भइहाल्छ। अब 2 2 काटिहाल्यो, बाँकी रह्यो कति? Limit x tends to 0 1 minus cos 2x by 3x square भयो। अब फेरि 0 राखेर हेर त, यहाँ 0 राखेर कस 0 के हुन्छ? 1 हुन्छ। 1 माइनस 1 0 भयो, 0 बाई 0 फर्ममा गएर छ भनेपछि अझ एकचोटि यसलाई के गर्नुपर्ने भयो? काम गर्नुपर्ने भयो। भनेपछि माथिको डेरिभेटिभ मुनिको डेरिभेटिभ फेरि गर्नुपर्ने भयो है त। अब एकचोटि त्यहाँ म सार्छु है त। हामी कहाँसम्म पुगेको छौँ भने हामी limit x tends to 0 1 minus cos 2x by 3x पुगेका छौँ, 3x स्क्वायरसम्म हामी पुगेका छौँ जस्तो मलाई लागिरहेछ होइन, साँच्चै नै त्यही हो। ल अब फेरि यसलाई युज गर्दाखेरि यो त 0 बाई 0 फर्ममा छ, यसलाई फेरि हामी के गर्नु पऱ्यो? एल हस्पिटल रुल युज गर्नु पऱ्यो। Limit x tends to 0 1 को डेरिभेटिभ 0 भइहाल्छ, कसको हुन्छ माइनस कति हुन्छ? साइन 2x हुन्छ होइन। अब हेर त भाइ बहिनीहरू, एक्स कोएफिसिएन्ट 2 त अगाडि लेख्नु पऱ्यो हो, अघिदेखि हामी काम गर्दैछौँ। भनेपछि अब यसको चाहिँ के हुन्छ? पावर अगाडि पावर एक कम हुन्छ, 3 दुने 6 एक्स भयो। अब फेरि हिसाब गरेर कति भयो? Limit x tends to 0 minus minus के भयो? प्लस 2 कति? साइन 2x by कति भयो? 6 x भयो। अब यसमा अलिअलि थोरै ढङ्गमा लेख, यो 6 दुईले 6लाई 3 चोटि खान्छ, भनेपछि यो 1/3 के भयो? अगाडि गयो। Limit x tends to 0 मसँग कति छ यहाँ? साइन 2x by के छ? एक्स छ। यति भयो। फेरि यो केमा गएको छ? 0 बाई 0 फर्ममा आएको छ भनेपछि मुनि 0 छ, फेरि काम गर, 1/3 भइहाल्छ। Using again L'Hospital rule. अब साइन 2x को डेरिभेटिभ हुन्छ cos 2x, अनि एक्स कोएफिसिएन्ट 2 के हुन्छ? अगाडि जान्छ, यसको 1 हुन्छ, मुनितिर 1 आयो भनेपछि हामी अब राख्ने बेलामा आयौँ, एक्सको भ्यालु राख, 2 त 2 भइहाल्यो, एक्स राखेपछि cos 0 भनेको के हुन्छ? 1 हुन्छ, बाई 1 छ, एन्सर आएको त 2/3 आयो त, 2/3 यसको एन्सर भयो। ल यी छ नि त, यो क्वेसन इक्जाममा सोधिरहेको छ, सजिलो पनि छ है, यसरी गर्नु। अब जाउँ नेक्स्ट क्वेसनतिर जाउँ। यहाँ हेर त, नेक्स्ट क्वेसन छ हामीलाई कति दिएको छ त? नेक्स्ट क्वेसन हामीलाई दिएको रहेछ limit x tends to 0 E को पावर x minus 1 अनि कति छ यहाँ चाहिँ 10x छ बाई कति छ एक्स स्क्वायर छ। अब यसलाई पनि अलिकति तरिका युज गरेर काम गर्न सकिन्छ कि है त। यसलाई यसरी गरौँ न, यो अहिले 0 बाई 0 फर्ममा 100% छ, किन 10 0 0 हुन्छ। यसलाई धेरै तरिका गर्न सकिन्छ र सिम्पल फर्ममा लिएर जाउँ। E को पावर x minus 1 यसलाई एउटा बनाउँ अनि 10x भइहाल्यो है। मुनितिर के त एक्स राखौँ, मुनितिर फेरि के राखौँ एक्स राखौँ। अब फेरि हामीलाई के थाहा छ भने limit x tends to 0 10x by x भनेको त 1 हुन्छ, भनेपछि यसलाई मैले लिमिटसँग 1 भन्न पाएँ। यो कुन फर्ममा गयो, limit x tends to 0 e को power x minus 1 by एक्समा हुन गयो, यो त के हुन्छ 1 हुन्छ लिमिटसँग। अब यो फेरि के त 0 बाई 0 फर्ममा छ। अब यसलाई फेरि के गर्न सक्यौँ हामीले के गर्न सक्यौँ यसलाई एल हस्पिटल युज गर्ने, limit x tends to 0 माथिको डेरिभेटिभ ई को पावर एक्सको ई को पावर एक्स भयो अनि 1 को भयो 0 बाई एक्सको के भयो 1 भयो। अब मुनितिर 1 आयो, 0 आएको छैन। अब भ्यालु राख, यो जहाँ एक्स छ त्यहाँ 0 राख, भनेपछि ई को पावर 0 को भने 1 हुन्छ, ई को पावर 0 भनेको 1 बाई 1, एन्सर आयो 1। यसरी गर्न सकिन्छ है त। यो क्वेसन पनि भयो। ल अब नेक्स्ट क्वेसनतिर लागौँ। ल अब हाम्रो नेक्स्ट क्वेसन के छ, 2 को एमा छ, limit x tends to infinity 2x square plus 3x हो बाई 1 प्लस 5x कति छ स्क्वायर छ। यो इन्फिनिटी केस हो है। अब क्लास 11 मा हामीले पढिसक्नु भयो होला, यो त एकदम इजी हुन्छ, यसको एन्सर 2 बाई 5 आउँछ भन्न सकिन्छ, हेरेर थाहा हुन्छ। यो के थियो त, यदि न्युमिरेटर र डिनोमिनेटरमा डिग्री सेम छ भने सेम डिग्रीको कोएफिसिएन्टको रेसियो के हुन्छ, एन्सर हुन्छ भनेर थाहा थिएन होइन। भनेपछि यसको हाइएस्ट डिग्री एक्स स्क्वायर छ, यसको के त स्क्वायर 2 छ, भनेपछि यो 2 बाई 5 यसको एन्सर हुन्छ है। एमसीक्यू आयो त्यसरी सर्टकटमा गर्नु। अब हामी यसलाई चाहिँ एल हस्पिटल युज गर्न गइरहेछौँ। भनेपछि यसमा क्वेसन छ limit x tends to infinity 2x square plus कति 3x by 1 plus 5x square छ। यदि मैले एक्समा इन्फिनिटी राखेँ भने त्यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा जान्छ। भनेपछि अब हामीले युज गर्न पायो, माथिको डेरिभेटिभ माथि निकाल, मुनिको मुनि निकाल। भनेपछि यो 2x स्क्वायरको हुन्छ पावर अगाडि पावर एक कम, 2 दुने 4, अनि पावर एक कम भनेपछि यहाँ एक्स भयो, अनि 3 बाहिर जान्छ अनि एक्स डेरिभेटिभ 1 हुन्छ। भन्न खोजेको 3x को डेरिभेटिभ निकाल्दाखेरि 3 बाहिर जान्छ अनि एक्सको डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, भनेपछि यो 3 आउँछ। यसरी लेखेको है यो चाहिँ बाई 1 को डेरिभेटिभ 0 भयो प्लस पावर अगाडि पावर एक कम 5 दुने 10 एक्स भयो। फेरि यो केमा गएको छ इन्फिनिटी बाई इन्फिनिटी फर्ममा गइरहेको छ, किनभने यहाँ एक्स छ यहाँ पनि एक्स छ नि होइन र। अब यसलाई अगेन के गरौँ त, अगेन इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भनेपछि यसलाई फेरि त्यही रुल लगाउँ त, माथिको डेरिभेटिभ माथि मुनिको मुनि, 4x derivative हुन्छ 4, यसको हुन्छ 0, 0 लेख्नै परेन, 10x को हुन्छ 10। भनेपछि अब मसँग मुनितिर एक्स छैन भनेपछि अब भ्यालु राख्न सकिन्छ। अब भ्यालु राख्दाखेरि जहाँ एक्स भ्यालु राख्न सकिन्छ, भ्यालु नराखे नै भयो, किनभने यसो इन्डिपेन्डेन्ट अफ एक्स हो, यसको एन्सर कति आयो 4 बाई कति आयो 10 आयो। अब 2 ले काट्यो भने 2 टाइम्स अनि 5 टाइम्स, एन्सर त आखिर 2 बाई 5 त आयो, 2 बाई 5 यसको एन्सर भयो है। हेर्ने बित्तिकै नै एन्सर भन्न सकिन्थ्यो, यसरी गर्दाखेरि के फरक परेन है त। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा छ के छ, एक्स टेन्स टु इन्फिनिटी छ अनि यति छ। अब यसमा हेर यहाँ के छ, माथिको डिग्री कम छ मुनिको डिग्री बढी छ, यस्तो एन्सर 0 आउनुपर्छ है। माथिको डिग्री बढी मुनिको डिग्री कम, माथिको डिग्री कम र मुनिको डिग्री बढी छ भने यसको एन्सर के आउँछ, जहिले पनि के आउँछ 0 आउँछ यस्तो इन्फिनिटी केसमा। अघि बराबर थियो, हाइएस्ट डिग्रीको रेसियो चाहिँ एन्सर आउँछ, एन्सर 2 बाई 5 आउँछ, हेर्ने बित्तिकै एन्सर थाहा हुन्छ हो। अब यो क्वेसनमा के छ, माथिको डिग्री कम छ मुनिको बढी छ भने मुनिको चाहिँ चाँडै नै ठुलो भइसकेको हुन्छ, एकदम लार्ज भइसकेको हुन्छ के, अनि समथिङ बाई भेरी लार्ज भनेको के आउँछ, एन्सर 0 आउँछ। यो कुरा दिमागमा राख्ने, डाइरेक्ट एन्सर पनि हामी लेख्न सक्छौँ। अब फर्मल्ली गरौँ है त। यहाँ के छ, limit x tends to infinity 3x square minus 5 by कति छ 2x cube plus 4x plus के त 3। हामीसँग यो क्वेसन छ, अहिले यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भनेपछि अब हामी के गर्छौँ त, यसलाई एल हस्पिटल रुल युज गर्छौँ। अब माथिको डेरिभेटिभ निकालौँ, पावर अगाडि पावर एक कम 3 दुने 6, पावर एक कम भनेपछि एक्स भयो, अनि 5 को 0 हुन्छ, मैले लेखिनँ, मुनितिर जाउँ, 3 दुने 6 अनि 1 कम भनेपछि एक्स स्क्वायर भयो, प्लस 4 अगाडि जान्छ, एक्सको 1 हुन्छ, यसको 0 हुन्छ, यति हुन्छ। फेरि के छ? इन्फिनिटी बाई इन्फिनिटी फर्ममै छ। एकचोटि फेरि यसलाई के त एल हस्पिटल रुल युज गरौँ है त। भनेपछि यसको कति हुन्छ? 6 एक्सको डेरिभेटिभ 6 हुन्छ, अनि यसको कति हुन्छ भन त? 6 दुने 12 एक्स भयो, अनि यसको 0 हुन्छ, लेख्नु परेन। अब त माथि त 0 इन्फिनिटी आउँदैन, माथि इन्फिनिटी आउँछ? आउँदैन, माथि एक्स नै छैन। अब त जबरजस्ती राख्नै पर्यो, किनभने अब हामी योभन्दा फर्दर त एल हस्पिटल युज गर्न सक्दैनौँ, किन भन्दाखेरि यो त 0 बाई 0 फर्ममा छैन। नभइसकेपछि अब हामी के गर्छौँ? भ्यालु राख्छौँ, राख्दाखेरि के हुन्छ? यहाँ 6 हुन्छ, अनि 12 टाइम्स इन्फिनिटी भयो, 6 छ भने इन्फिनिटी, समथिङ बाई इन्फिनिटी भनेको एन्सर के आउँछ? 0 आउँछ। भनेपछि अघि नै पनि हामीले एन्सर 0 नै भनेको थियौँ, फर्मल्ली जाँदा नि एन्सर के आयो त? 0 नै आयो है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। ल अब हाम्रो नेक्स्ट क्वेसन छ limit x tends to pi by 2 sec 7 x 7 x by sec 5 x है त। अब यसको क्वेसनमा जाउँ। हामीसँग limit x tends to pi by 2 sec 7 x by के छ? सेक 5 एक्स। अब सेकमा काम गर्नुभन्दा कसमा काम गर्नु सजिलो हुन्छ नि त। यसलाई 1 बाई कसमा सेक एक्स भनेको कति हुन्छ त? सेक ए भनेको 1 बाई के हुन्छ? कस ए हुन्छ नि। यसलाई यसमा कन्भर्ट गरौँ त, पहिलो काम, अनि सजिलो हुन्छ। पाई बाई 2 त भइहाल्यो, यो भनेको 1 बाई कस 7 एक्स हुन्छ, यो भनेको 1 बाई कति त? कस 7 एक्स हुन्छ, यो भनेको 1 बाई के त? कस 5 एक्स हुन्छ हैन। यतिकै गरे नि हुन्छ भने चाहिँ, तर म यस्तो मिलेर गएको है। लिमिट अनि x tends to pi by 2 है त। अब यसलाई अलिक ढङ्गमा लेखौँ। पछाडि यो कति भयो? 1 by cos 7 x भयो, यो चाहिँ माथि भयो कति भयो? कस कति भयो? 5 एक्स बाई 1 भयो। अब अझ ढङ्गमा लेखौँ यसलाई, लिमिट एक्स टेन्स टु कति? पाई बाई 2, हामीसँग कस 5 एक्स बाई कति भयो? कस 7 एक्स भयो। यहाँसम्म ठिक छ। अब बल्ल डिफ्रेन्सिएट गर्दा सजिलो हुन्छ नि त हैन त। अब मैले यहाँनिर के त पाई बाई 2 राखेँ भने कस 5 पाई बाई 2 हुन्छ नि त हैन। कसको यो कति 2n plus 1 pi by 2 जहिले के हुन्छ? 0 हुन्छ नि। कसको अड मल्टिपल छ भने के हुन्छ? 0 हुन्छ नि। कसको 90 को अड मल्टिपल छ भने के हुन्छ? 0 हुन्छ हैन। जस्तै कस पाई बाई 2 पनि 0 हुन्छ, कस 3 बाई 2 पनि 3 पाई बाई 2 पनि 0 हुन्छ, कस 5 बाई 2 पनि 0 हुन्छ, कस 7 बाई 2 पनि के हुन्छ? 0 हुन्छ। भनेपछि 5 पनि अड हो, 7 पनि अड हो, भनेपछि यो कति भयो? 0 बाई 0 फर्ममा छ। भनेपछि हामीले यहाँ एल हस्पिटल रुल युज गर्न सक्छौँ। भनेपछि माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको डेरिभेटिभ मुनि निकाल्ने। भनेपछि यहाँ एक स्टेप काम गर्दाखेरि limit x tends to pi by 2 मैले लेखेँ, यसको डेरिभेटिभ हुन्छ माइनसमा कस 5 एक्सको हुन्छ साइन 5 एक्स हुन्छ, अनि एक्सको कोएफिसिएन्ट 5 चाहिँ अगाडि जान्छ, 5 अगाडि गयो, ठिकै छ। यहाँतिर जाउँ, यसको के हुन्छ? माइनस, यसको हुन्छ साइन हुन्छ, साइन 7 एक्स भयो, अनि एक्सको कोएफिसिएन्ट 7 चाहिँ अगाडि जान्छ। भनेपछि मसँग समग्रमा 5 बाई 7 अगाडि गयो है त। अब अर्को पेजमा लेख्छु मैले, 5 बाई 7 चाहिँ अगाडि गयो, यहाँ 5 बाई 7 अगाडि गयो, बाँकी रह्यो limit x tends to pi by 2 अनि कति कस 5 एक्स बाई अनि कस 7 एक्स भयो, त्यो लाग्छ के अरे होइन, त्यही छ 5 बाई 7 छ। अब मैले यदि कस के छ हेर त, यहाँ साइन छ, यहाँ साइन छ, गलत गरेको थिएँ, यहाँ साइन हुन्छ है, मैले यहाँ यसलाई मिस्टेक गरेको छु, यहाँनिर साइन हुन्छ, यहाँनिर साइन 5 एक्स बाई कति त साइन 7 एक्स। अब मैले यहाँ पाई बाई 2 को भ्यालु लगाएर राखेँ भने कति हुन्छ त यहाँनिर एक्समा, यहाँनिर यहाँ 5 साइन 5 इन्टु 90 होइन, एकछिन लेखौँ अनि के आउँछ हेरौँ, अनि अगाडि बढ्नुपर्छ है हामी। यहाँ x tends to pi by 2 यो कति हुन्छ, मैले यो लगेर यहाँ राखेँ भने के हुन्छ त साइन 5 इन्टु के हुन्छ 90 हुन्छ, अनि यसको साइन 5 90 को भ्यालु कति आउँछ त साइनको कस 90 हुन्छ। यसलाई मैले यसरी लेख्न सक्छु नि त, यसलाई मैले यो जुन पाई बाई 2 भनेको त 90 हो अनि यति छ नि, यसलाई मैले चाहिँ Sin 5 into 90 plus 0 भन्न सक्छु नि। अनि कक्षा 9, 10 पढ्यो कास्टको नियम अनुसार त यहाँ 90 को अड मल्टिपल छ भने साइन कसमा जान्छ, यो कस अनि 0 0 0 हुन्छ, यो के हुन्छ? कस 0 हुन्छ। अब प्लस हुन्छ कि माइनस हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ CAST caste अनुसार 5 पटक घुम्नु पऱ्यो नि त, एक पटक, दुई पटक, तिन पटक, चार पटक अनि 5 पटक भनेपछि यहाँ आयो होइन, यहाँ आयो कि आएन? आयो। कुनमा आयो? त्यही फर्स्ट क्वाड्रेन्टमा आयो। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ, त्यस कारणले यो कस 0 कस 0 हुँदो रहेछ। यसको भ्यालु कति हुन्छ त? हेर त यहाँ कति छ, sine 7 into pi by 2 त 90 हो, भनेपछि यहाँ नि प्लस 0 गर, यो पनि के हुन्छ? कस 0 हुन्छ हो। अब 7 चोटि, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि यहाँ पर्छ। यहाँ त के हुन्छ? कस नेगेटिभ हुन्छ, माइनस आउँछ। ए भनेपछि त कस 0 भनेको त 1 भयो, यो भनेको के भयो? माइनस 1 भयो। भनेपछि 0 बाई 0 फर्ममा त गएन, भनेपछि हामी यहाँ भ्यालु हाल्न सक्यौँ नि त। भनेपछि अब यसमा मैले के गर्छु भनेदेखि यहाँ लगेर भ्यालु हालिदिन्छु। भाइ बहिनीहरूले चाहिँ यो एक्सको ठाउँमा पाई बाई 2 राखेर डाइरेक्ट क्यालकुलेटर युज गरेको हुन्छ है। भनेपछि मैले यहाँ पाई बाई 2 राख्दाखेरि यसको भ्यालु के आउँछ? माथि कति आउँछ? 1 आउँदो रहेछ, मुनि कति आउँछ? माइनस 1 आउँछ। भनेपछि एन्सर भयो माइनस 5/7, यसको के भयो? एन्सर भयो है। अब भाइ बहिनीले यस्तोसँग नगर्नु, यो गर्दाखेरि अलिक टाइम कन्ज्युम भइरहेछ। भनेपछि डाइरेक्ट के गर्ने त? 90 राखेर अनि क्यालकुलेटरमा भ्यालु निकाल्ने है। 0 बाई 0 फर्ममा आएको छैन, मुनितिरको 0 छैन भने भ्यालु राख्न सकिन्छ। भनेपछि हाम्रो यसको एन्सर यति आयो है। ल नेक्स्टमा जाउँ। ओके, अब क्वेसन नम्बर 2 को डीमा जाउँ। यसमा limit x tends to 0 log sin x by cot x भनेको छैन, यो पनि राम्रो क्वेसन हो, यिनी एनइबीमा सोधेकै क्वेसन हो है। यसलाई सोल्युसन गरौँ। आइडिया त एउटै हो, हामीले यसलाई एल हस्पिटल रुलबाट यसको डेरिभेटिभ सरी यसको लिमिट निकाल्न गइरहेको छौँ। Limit x tends to 0 log of sin x by के छ हामीसँग? Cot x। अब चेक गरौँ त कति हुँदो रहेछ। जस्तै मैले यसमा एक्समा लगेर 0 राख्यो भने यो के हुन्छ? लग साइन 0 हुन्छ, साइन 0 डिग्री। अब यो भनेको कति हुन्छ? लग 0, लग 0 भनेको कति हुन्छ? माइनस इन्फिनिटी। भनेपछि माथिको भ्यालु के आयो? माइनस इन्फिनिटी आयो बाई अब कट 0 पनि के हुन्छ? कट 0 भनेको त कस 0 बाई के हुन्छ? साइन 0 हुन्छ। कस 0 भनेको 1, साइन 0 भनेको 0, यो पनि के आउँछ? इन्फिनिटी। भनेपछि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। भनेपछि हामीले यसमा एल हस्पिटल रुल युज गर्न सक्छौँ। भनेपछि अब माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको डेरिभेटिभ के त मुनि निकाल्ने है त। अब यसमा पनि हामी सर्टकट युज गर्छौँ भाइ बहिनीहरू है। कस्तो हुन्छ भने यदि हामीसँग थाहा छ कि लग एक्स छ भने लग एक्सको डेरिभेटिभ हुन्छ 1 बाई एक्स हुन्छ। तर लग एक्स मात्र नभइकन त्यहाँ चाहिँ के त लग कुनै एउटा फङ्सन आयो भने यसको डेरिभेटिभ हुन्छ 1 बाई फङ्सन इन्टु फेरि फङ्सनको डेरिभेटिभ। यो सर्टकट युज गऱ्यो भने एकदम इजिली हामी काम गर्न सक्छौँ है। यो फर्मुला हामी युज गर्न सक्छौँ। समझमा आयो नि कुरा? जस्तै मसँग यदि लग 10x छ भने यसको डेरिभेटिभ निकाल्नु भनेको 1 बाई फङ्सन त मसँग अहिले 10x छ, 10x into 10x को डेरिभेटिभ कति हुन्छ? Sec square x। यो युज गऱ्यो भने एकदम इजिली आउँछ, नभए चेन रुल युज गर्नुपर्ने हुन्छ। त्यसरी पनि गर्न हामी सक्छौँ है त। यसमा चाहिँ अब हामी यो सर्टकट युज गरेर यसको काम गरौँ। भनेपछि के छ त हामीसँग? युजिङ एल हस्पिटल रुल भनेर लेखौँ यहाँ, using L'Hopital rule, Hospital rule use गरौँ है त भाइ बहिनीहरू। भनेपछि limit x tends to 0, माथिको डेरिभेटिभ गर्नु पर्यो लग साइन एक्स भनेपछि 1 बाई साइन एक्स इन्टु फेरि साइन एक्सको डेरिभेटिभ के हुन्छ? कस एक्स हुन्छ। हामीले यो सर्टकट युज गऱ्यौँ है। यसमा के युज गऱ्यौँ हामीले? हामीले यो लग एफएक्सको डेरिभेटिभ भनेको 1 by fx into f prime x हामीले युज गऱ्यौँ है। अब कट एक्सको त माइनस के हुन्छ? कसेक स्क्वायर एक्स भइहाल्छ है। यति भयो। अब यसलाई यतिकै काम गर्न गाह्रो हुन्छ, अलिक सिम्पल फर्ममा हामीलाई कन्भर्ट गर्नुपर्ने हुन्छ है त। मैले अब अर्को पेजमा जान्छु, अर्को पेजमा गएर म चाहिँ चेन्ज गर्नु पर्यो है त। पहिले यो सार्छु है त। म त limit x tends to 0 cos x by sine x by के त कोसेक स्क्वायर एक्स है, यो लेखौँ है त। लिमिट x tends to 0 हामीसँग cos x by sin x by minus cosec square x छ हामीसँग, यति हामीसँग छ हैन, यति हामीसँग छ। साइन कसमा खोल्दा सजिलो हुन्छ, साइन कसमा खोल्दा यसलाई सिम्पल फर्ममा कन्भर्ट गरौँ अनि त्यसपछि के आउँछ हेरौँ अनि अगाडि बढ्नु है त। माइनस पछाडि छ हामीसँग cos x as it is भइहाल्यो बाई sin x अनि बाई 1 बाई यो भनेको कति छ हामीसँग, यो भनेको 1 cos भनेको sin 1 by sin भनेपछि त यहाँ कति भयो sin square x भयो। अब यसलाई थोरै मोडिफाई गरेर है ढङ्गमा लेखौँ, नेगेटिभ छँदैछ हामीसँग cos x by sin x into यो माथि गयो है त, माथि गएपछि sin square x by के भयो 1 भयो अनि यसले यसलाई क्यान्सल गर्यो अनि हामीसँग कति रह्यो त limit x tends to 0 negative अनि हामीसँग कति छ cos x into के त sin x by कति भयो 1 भयो। अब त मुनि त 0 आउँदैन भनेपछि भ्यालु पुट गर्ने बेला भयो, भ्यालु पुट गर नेगेटिभ यो भनेको cos 0 into के त sin 0 भनेपछि अब माइनस त माइनस भइहाल्यो, cos 0 भनेको 1 sin 0 भनेको 0, एन्सर आएको त 0 भनेपछि यसको एन्सर रहेछ 0 रहेछ है त। ल ठिक छ, अब नेक्स्ट क्वेसनमा जाउँ त। यो पनि त्यस्तै रहेछ, अहिले लग मुनितिर रहेछ है, त्यही तरिकाबाट हामीलाई काम गर्छौँ। भनेपछि सोल्युसनमा जाउँ, हामीलाई गिभन कति छ त लिमिट x tends to 0 अनि के छ यहाँ log of x छ by log of cot of x छ। यसमा नि के हुन्छ माइनस इन्फिनिटी बाई के त इन्फिनिटी फर्ममै जान्छ, यो चेक गर्ने अघि पनि चेक गरेको होइन। अब माथिको डेरिभेटिभ माथि मुनिको डेरिभेटिभ मुनि गर्ने हो। अब using L'Hopital rule, L'Hopital rule use गरौँ। अब हेर भाइ बहिनीहरू, limit x tends to 0 log x को डेरिभेटिभ हुन्छ 1 बाई x अनि अघि भनेको थिएँ नि हामीले के छ त log of fx छ भने यसको डेरिभेटिभ हुन्छ 1 बाई fx times त्यो मुनिको फङ्सनको डेरिभेटिभ भनेपछि यहाँ कट x छ भनेपछि कति भयो 1 by cot x into cot x को derivative minus cosec square x हुन्छ है। अब यसलाई सिम्पल फर्ममा हामीले यसलाई अलिकति कन्भर्ट गर्नुपर्ने हुन्छ है त। भनेपछि अब यसलाई के गर्न सकिन्छ त भाइ बहिनीहरू हेरौँ त, लिमिट x tends to 0 त हामीसँग छँदैछ है, 1 बाई x पनि छँदैछ है। त्यसपछि मसँग कति छ त यो कट एक्सलाई मैले के त टेन एक्स भन्न सक्छु, 1 बाई कटलाई के त 10 भन्न सक्छु, टेन एक्स इन्टु अनि यो भनेको अगाडि माइनस राखेर कसेक स्क्वायर एक्स भन्न सक्छु। अब हेर यहाँ अझै सिम्पल फर्ममा लिएर जाउँ, लिमिट त लिमिट भइहाल्यो, x tends to 0 1 by x छँदैछ, माइनसलाई मैले अगाडि लेखेँ हुन्छ र मैले माइनस यहाँ लेखेँ, यो भनेको साइन एक्स बाई के हुन्छ कस एक्स हुन्छ अनि यो भनेको कति हुन्छ कुरा हो 1 बाई के हुन्छ साइन स्क्वायर एक्स हुन्छ। भनेपछि मैले अब हो यो एक्स र यो काट्न पाएँ, यो काटिसकेपछि अब यसलाई मैले माथि लिएर जान्छु है त, अर्को लाइनमा लेख्छु 1 बाई एक्स छ 1 बाई यति छ भनेपछि त योलाई माथि जान्छ, 1 बाई एक्स छ 1 बाई यो छ भने त 1 बाई एक्स इन्टु यो माथि जान्छ है त। अब अर्को पेजमा जाउँ, त्यहाँनिर limit x tends to 0 negative छँदैछ, त्यहाँ 1 बाई एक्स छ होइन, बाई कति चाहिँ कति लेख्छु मैले 1 बाई साइन एक्स इन्टु के छ हामीसँग कस एक्स जस्तो लाग्छ कि हो, cos x into sine x छ। यसलाई अब मैले माथि ल्याउन सक्छु भनेपछि माइनसलाई मैले अगाडि लेखेँ, limit x tends to 0 1 by x भयो इन्टु यो माथि गयो भनेपछि कति हुन्छ साइन एक्स इन्टु के हुन्छ यहाँनिर कस एक्स हुन्छ बाई 1 भयो भनेपछि minus limit x tends to 0। अब यसलाई एउटा तरिका युज गरौँ न, यहाँ चाहिँ तलमाथि नै 2ले मल्टिप्लाई गरौँ न, यो गरेपछि यो भनेको कति हुन्छ साइन टू एक्स हुन्छ नि त हो, मैले तलमाथि 2ले मल्टिप्लाई गरेँ भनेपछि कति भयो माथि साइन टू एक्स भयो, माथि साइन टू एक्स भयो, माथि साइन टू एक्स छ है, माथि कति छ साइन टू एक्स छ, माथि साइन टू एक्स छ। अनि मसँग फेरि यहाँ के बाँकी रह्यो त यो टू एक्स मुनि छ, मैले 1 बाई टूलाई अगाडि लेखेँ अनि एक्स चाहिँ यहाँ लेखेँ, यहाँसम्म भयो। अब फेरि यो त एक्स टेन्स टु 0 छ, बुझ्यो होला नि त होइन, 2 साइन एक्स कस एक्स भनेको साइन टू एक्स हुन्छ, अनि 1 बाई टूलाई अगाडि लेखेँ एक्स यहाँ छँदैछ। अब फेरि एक्स 0 राख्यो भने साइन 0 भनेको कति हुन्छ त 0 हुन्छ, यो फेरि के छ 0 बाई 0 छ। अब हामी फेरि यसमा के त एल हस्पिटल युज गर्न सक्छौँ भनेपछि minus 1 by 2 limit x tends to 0 sine two एक्सको derivative हुन्छ कस टू एक्स हुन्छ र एक्सको कोएफिसिएन्ट 2 चाहिँ के हुन्छ बाहिर जान्छ बाई एक्सको त 1 भयो। अब हामी यसमा मुनि त 1 आयो, अब 0 छैन, मुनि 0 नभएसम्म काम गर्नुपर्छ। भनेपछि अब 1 आइसकेपछि भ्यालु राख्न सक्छौँ हामी, -1/2, जहाँ एक्स छ त्यहाँ 0 राख्यो भने यो 2 भइहाल्यो, इन्टु त्यहाँ 0 राख्यो भने के हुन्छ त, यो पनि 1 हुन्छ। 1 1 काटियो, काटियो 2 2 काटियो, काटिसकेपछि के भयो, -1 भयो। यो हाम्रो एन्सर के आयो है त। ल ठिक छ, अब नेक्स्ट क्वेसनमा जाउँ। Limit x tends to infinity e को पावर एक्स को पावर 4 अनि ई को पावर एक्स छ है त। एकदम इन्ट्रेस्टिङ क्वेसन छ, यसलाई यसरी गर्नुपर्छ। सोल्युसन हामीसँग लिमिटसँग x tends to infinity x को पावर 4 बाई ई को पावर एक्स छ। यदि मैले एक्समा लगेर मैले इन्फिनिटी राखेँ भने, एक्समा लगेर मैले इन्फिनिटी राखेँ भने यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा जान्छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा जान्छ है। त्यसपछि अब हेरौँ, यो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ यो। अब यसमा हामीले के त एल हस्पिटल युज गर्न सक्छौँ। भनेपछि युज गर्दा भनेको माथिको डेरिभेटिभ माथि निकाल्ने, मुनिको मुनि निकाल्ने भनेपछि यो के हुन्छ, पावर अगाडि पावर एक कम भयो, बाई कति भयो, अनि इको पावर एक्सको त इको पावर एक्स हुन्छ। फेरि केमा गएको छ यो इन्फिनिटी इन्फिनिटी फर्ममा गएको छ, फेरि काम गर्नु पर्यो limit x tends to infinity, अनि यो फेरि माथिको डेरिभेटिभ भनेको यसले यसलाई मल्टिप्लाई गर्छ, 4 तिया 12, पावर एक कम हुन्छ, एक्स स्क्वायर भयो। फेरि यसको इको पावर एक्स हुन्छ, फेरि के गयो इन्फिनिटी बाई इन्फिनिटी फर्ममा गयो। अब अघि नै एकचोटि गर्नु पर्यो limit x tends to infinity, 12 दुई कति भयो 24 भयो, 24 एक्स भयो, बाई के त फेरि यसको इको पावर एक्स हुन्छ, यो इन्फिनिटी बाई इन्फिनिटी हुन्छ। अगेन एकचोटि गर limit x tends to infinity, अनि कति भयो भन त यो कति भयो 24 का मुनि इको पावर एक्स भयो। अब त 0 बाई इन्फिनिटी फर्ममा जाँदैन, माथि त 24 आयो। अब भ्यालु राख्ने बित्तिकै 24 का मुनि इको पावर इन्फिनिटी, 24 का मुनि इन्फिनिटी, यो भनेको के भयो 0, हाम्रो यो एन्सर भयो है। ल ठिक छ। अब यस्तो क्वेसनमा के गर्न सकिन्छ भाइ बहिनीहरू, यसलाई 4 पटक मैले मल्टिप्लाई के त काम गर्नु पर्यो। अब क्वेसनमा यहाँ एक्सको पावर 100 आयो, 100 चोटि गरेर बस्ने त त्यो हामीले गर्न सक्दैनौँ। अब त्यसको लागि के गर्न सकिन्छ भने, जस्तै यदि मसँग y is equal to चाहिँ जस्तै एक्सको पावर 4 छ भने मैले यसलाई फर्स्ट टाइम डिफ्रेन्सिएट गरेँ भने 4x cube आउँछ हो। सेकेन्ड टाइम गरेँ भने कति आउँछ 4 इन्टु 3 इन्टु एक्स स्क्वायर आउँछ हो। थर्ड टाइम गर्ने के हुन्छ 4 इन्टु 3 इन्टु 2 इन्टु के त एक्स हुन्छ हो। फोर टाइम गरे कति हुन्छ त 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुन्छ। भनेपछि यो भनेको वास्तवमा के हो 4 फ्याक्टोरियल भयो। भनेपछि यस्तो अल्जेब्रिक क्वेसनलाई हामीसँग जति पावर छ नि त्यति टाइम्स के त डिफ्रेन्सिएट गर्न सक्छौँ। त्योभन्दा बढी पटक गऱ्यो भने एन्सर के आउँछ 0 आउँछ। त्यही भएर मसँग यदि एक्सको पावर 20 छ भने direct differentiating the given expression 20 times भनिदिने के, अनि यसको डेरिभेटिभ के हुन्छ त 20 फ्याक्टोरियल आउँछ, जति छ त्यति फ्याक्टोरियल डेरिभेटिभ हुन्छ। भनेपछि अघिको क्वेसनमा हामीसँग के थियो त्यो limit x tends to infinity थियो, एक्सको पावर 4 बाई इको पावर एक्स थियो, यो त इन्फिनिटी बाई इन्फिनिटी फर्म छ। यसलाई यसरी पनि गर्न सकिन्छ है त। यसलाई डिफ्रेन्सिएट कति टाइम त 4 times with respect to के त एक्स भन्ने। भनेपछि कति हुन्छ यो limit x tends to infinity, माथिको त कति आउँछ 4 फ्याक्टोरियल आउँछ, त्यो भनेको 24 नै हो। अनि यसलाई जतिचोटि डिफ्रेन्सिएट गऱ्यो भने आफै हुन्छ हो कि होइन, भनेपछि 4 फ्याक्टोरियल छ। अब मैले त यो त नम्बर हो, 4 फ्याक्टोरियलका मुनतिर इको पावर इन्फिनिटी भनेको 4 फ्याक्टोरियल बाइको त इन्फिनिटी, यो भनेको 0। यसरी पनि गर्न सकिन्छ है। अघि क्वेसनलाई अघिको आइडियाबाट गरे पनि भयो हो, अघिको आइडियाबाट गरे पनि भयो, यसरी गर्न पनि सकिन्छ है त। ल अब लास्ट ट्वाइसको टूको एमा जाउँ अब है त। अब टूको एमा जाउँ त। यहाँ के छ भने limit x tends to pi by 2, limit x tends to pi by 2 tan 5x by के त टेन एक्स छ। यो क्वेसन कसरी गर्ने भन्दा आइडिया त त्यही नै हो है। लिमिट एक्स टेन्स टु हामीसँग पाई बाई 2 छ, हामीसँग यहाँ के छ टेन फाइभ एक्स बाई कति छ टेन एक्स छ हो। अब मैले लगेर यहाँ भ्यालु राखेँ भने के हुन्छ त टेन, यहाँनिर लगेर भ्यालु राखेँ भने एक्समा राख्यो भने कति हुन्छ यो टेन फाइभ पाई बाई 2 हुन्छ। भनेको अब क्यालकुलेटरमा हिसाब गरे पनि हुन्छ, यो त 90 हो, त्यो हो 90 हो, 90 पञ्च कति हुन्छ 90 इन्टु 5 450 हुन्छ, 90 इन्टु 5, 90 इन्टु 5। अथवा यसलाई के गर्न सकिन्छ भने यसलाई चाहिँ हामीले 10 भइहाल्यो, यो 90 90 into 5, 90 into 5 plus 0 degree भन्न सक्छौँ। भनेपछि यो त 90 भएपछि त 10 कटमा जान्छ, कट 0 डिग्री भयो, कट 0 डिग्री भयो हैन। कासको नियममा पऱ्यो कि परेन? पऱ्यो नि त, त्यही हो, कट 0 डिग्री। अब कट 0 भनेको कति हुन्छ त? अब प्लस माइनस यहाँ आउन सक्छ 0 भयो भएर हैन। अब 5 पटक भनेपछि त के हुन्छ त्यहाँनिर हो? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि भनेपछि प्लसै हुन्छ हैन। अल यसमा CAST हुन्छ नि त, यहीँ पर्छ, यति भयो। अब यो भनेको के हुन्छ वास्तवमा? कस 0 बाई के हो? साइन 0 हो। त कति हुन्छ? 1 बाई 0 के आयो? इन्फिनिटी आयो। भनेपछि माथि त इन्फिनिटी हुन्छ, मुनिको पनि 10 90 इन्फिनिटी हुन्छ, इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ। भनेपछि अब यसलाई हामी के गर्छौँ त? यसलाई हामी डिफ्रेन्सिएट गर्छौँ। अब युजिङ एल हस्पिटल रुल भन्ने हो, युजिङ एल हस्पिटल रुल भन्न सक्यौँ। भनेपछि अब माथिको डेरिभेटिभ माथि निकाल, मुनिको डेरिभेटिभ मुनि निकाल। भनेपछि के हुन्छ त? 10 को सेक स्क्वायर हुन्छ बराबर सेक स्क्वायर कति त? सेक स्क्वायर 5x अनि यो 5 चाहिँ अगाडि जान्छ बाई, अनि यसको के हुन्छ? फेरि के हुन्छ? सेक स्क्वायर एक्स आउँछ है। यति हाम्रो भयो। अब एकचोटि फेरि भेल राखेर हेर त भाइ बहिनीहरू, यहाँनिर राखेर हेर। अब सेक यसलाई बरु कसमा कन्भर्ट गरिदिउँ न एकचोटि है त, यसलाई कसमा कन्भर्ट गरिदिउँ। यो 5 बाहिर गयो, 5 बाहिर गयो, अनि हामीसँग limit x tends to pi by 2। अब यसमा के हुन्छ? 1 बाई कस स्क्वायर कति? 5x हुन्छ, अनि यो 1 बाई के हुन्छ? कस स्क्वायर एक्स हुन्छ। अलिक सजिलो हुन्छ कसमा, साइन कसमा हाम्रो बानी परेको हुन्छ नि त, त्यो भएर पाई बाई 2 यो माथि गयो, माथि गयो, कस स्क्वायर एक्स बाई कति भयो? कस स्क्वायर 5x भयो। अब फेरि के त मैले यहाँ पाई बाई 2 राखेँ भने के हुन्छ त? कस 90 को स्क्वायर 0 हुन्छ, यो पनि 0। अब 0 बाई 0 फर्ममा गएको छ। यसलाई एकचोटि फेरि काम गर्नु पर्यो अब है त, हामीले यसलाई एकचोटि फेरि काम गर्नु पर्यो है। ल अब म अर्को पेजमा लेख्छु। यसमा हामीसँग के छ त क्वेसनमा? हामीसँग क्वेसनमा छ limit x tends to pi by 2, माथितिर कति छ? कस स्क्वायर एक्स छ, मुनितिर कति छ? कस स्क्वायर 5x छ क्या हो। अनि अरू केही चाहिँ छ जस्तो लागिरहेको छ। यो 5 बाहिर छ है त, 5 बाहिर छ, त्यहाँनिर 5 चाहिँ बाहिर छ। अब यसलाई मैले डिफ्रेन्सिएट गर्नु छ, x tends to pi by 2, यो त अहिले 0 बाई 0 फर्ममा छ है। अब कस स्क्वायर एक्सको कति हुन्छ डेरिभेटिभ? कस स्क्वायर एक्सको डेरिभेटिभ कति हुन्छ भाइ बहिनीहरू? पावर अगाडि पावर एक कम, अनि यो बेसको डेरिभेटिभ कति हुन्छ? माइनस साइन एक्स हुन्छ। भनेपछि कति एन्सर आउँछ? माइनस साइन 2x हुन्छ। 2 साइन ए कस ए भनेको साइन 2x ए हुन्छ। भनेपछि माथिको आयो माइनस साइन 2x आयो बाई। अब मुनितिर जाउँ त, मुनितिर जाउँ, फेरि के छ? कस स्क्वायर 5x को डेरिभेटिभ कति हुन्छ त? पावर अगाडि पावर एक कम इन्टु यसको डेरिभेटिभ कति हुन्छ? माइनस साइन 5x into फेरि के हुन्छ? 5 हुन्छ। यो कोएफिसिएन्ट बाहिर आउँछ। भनेपछि कति भयो त हामीसँग? 5 दुने 10 माइनस 10, 5 दुने माइनस 10, अनि इन्टु यहाँ कस 5x into के त? ए यसलाई यसो गर्न सकिन्छ भाइ बहिनीहरू, के गर्न सकिन्छ भने यो नलेख्नु, 10 नलेख्नु है त। यहाँनिर 2 sine A into cos A भनेको साइन ट्वाइस ए, भनेपछि कति हो? साइन ट्वाइस ए चाहिँ ट्वाइस ए 2 ए ए त 5x छ, कति भयो? 10x भयो कि। अनि यहाँ चाहिँ के छ? माइनस 5 छँदैछ, माइनस 5 छँदैछ, माइनस माइनस काट्यो, यो पनि काटियो हो। अब यसमा हामी भ्यालु राखौँ त, जहाँ एक्स छ, जहाँ एक्स छ, जहाँ एक्स छ त्यो राख्यो भने के हुन्छ यहाँनिर हेर त भाइ बहिनीहरू, यहाँ के हुन्छ? पाई बाई 2 राख्यो, यो काटिन्छ, यहाँ साइन पाई हुन्छ, साइन पाई फेरि के भयो? 0 भयो होइन र? साइन पाई के भयो? 0 भयो। फेरि यहाँ राख, अनि 5 पाई हुन्छ, साइन 5 पाई के हुन्छ? 0 हुन्छ। भनेपछि अझ काम सकेको छैन। भनेपछि त limit x tends to pi by 2, फेरि यसलाई काम गर्दाखेरि यो भनेको 2 साइन 2x को 2 कस 2x त हुन्छ डेरिभेटिभ होइन, साइनको कस 2 बाहिर आउँछ। त्यस्तै गरी यसको हाम्रो काम गर्दाखेरि यसको कति हुन्छ त? साइनको कस कस 10x, यो 10 के हो? बाहिर गयो होइन, यति भयो। अब हेर भाइ बहिनीहरू, यसले काट्यो 1 बाई 5 त भइहाल्यो हामीसँग। Limit x tends to pi by 2 बाँकी रह्यो कति? Cos 2x by cos 10x बाँकी रह्यो। अब हेर भाइ बहिनीहरू के हुन्छ यहाँ हेर्नु त। अब हामी के गर्छौँ यहाँनिर एक्सको ठाउँमा लगेर यो कति कस 10x छ, अब पाई बाई 2 राख्छौँ यहाँ, पाई बाई 2 लगाएर राख्यो भने यहाँनिर cos 2 into pi by 2 हुन्छ, 2 2 काट्यो, कस पाई भनेको माइनस 1 आउँछ, भनेपछि माथि माइनस 1 आयो, त्यस्तै मुनि जाउँ त, कस त्यहाँ टेन एक्स छ नि त, कस टेन इन्टु एक्स भन्ने ठाउँमा पाई बाई टू राखेँ, कति आयो कस, यहाँ कस फाइभ पाई आयो। कस फाइभ पाई भनेपछि त एक पाई होइन, दुई पाई, तिन पाई, चार पाई, पाँच, फेरि माइनस वानै आउँदो रहेछ, तलमाथि के आउँदो रहेछ, माइनस वान आउँदो रहेछ। भनेपछि के भयो त, भ्यालु पुट गर्ने बित्तिकै मसँग एकका मुनि पाँच त छँदैछ, यसको भ्यालु हुन्छ माइनस वान, यसको भ्यालु के हुन्छ माइनस वान, गर्दाखेरि के आयो वान बाई फाइभ यसको एन्सर भयो होइन। ल यसरी गर्ने रहेछ। ल